ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश श्रीरूपं साग्रजातं सहगणरघुनाथितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणा ललिता श्रीविशाखान्वितांश। हे कृष्ण करुणा सिन्धो दीनबन्धु जगत्पते गोपीश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वंशकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। श्रीकृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे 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 राम हरे राम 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 हरे हरे। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भागवते उत्तमश्लोकैर्भक्तिर्भवति नैष्ठिकी। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिविकास स्वामिनिति नामिने नम ॐ विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने नमस्ते। सारस्वते देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। हरे कृष्ण। हजुरले राजा भरतको बारेमा सुन्नुभएको थियो र जड भरत र महाराज रहुगण बीचको वार्तालाप 13 अध्यायसम्म थियो। 14 अध्यायमा फेरि रहुगणलाई जड भरतले उहाँको जो अहङ्कारलाई नष्ट गर्नको लागि गृहस्थ जीवनको काल्पनिक सुखको बारेमा वर्णन गर्नुभएको थियो। र त्यसपछि महाराज प्रियव्रतका वंशजहरूको महिमा छ। फेरि अध्याय 16मा फेरि जम्बुद्वीपका वासीहरूको वर्णन गरिएको छ। जम्बुद्वीपमा 9वटा भूभागहरू छन् र अलग अलग स्थानमा बस्ने व्यक्तिहरूको र त्यहाँको स्थितिको वर्णन गरिएको छ। र अध्याय 17मा गङ्गा अवतरणको र अध्याय 18मा जम्बुद्वीप निवासीहरूले भगवानलाई गर्नुभएको प्रार्थना, अध्याय 19मा जम्बुद्वीपको बारेमा वर्णन र अध्याय 19मा 20मा ब्रह्माण्डको संरचना, फेरि अलग अलग ग्रहहरूको बारेमा, फेरि सूर्य गीत अध्याय 22मा विभिन्न ग्रहका कक्षहरू र शिशुमार ग्रह प्रणाली र अध्याय 24मा भूमिगत स्वर्गलोकहरूको बारेमा र अध्याय 25मा भगवान अनन्तको महिमा र अध्याय 26मा वर्णन गर्नुभयो कि यहाँभन्दा तलका लोकहरूको नारकीय लोकहरूको बारेमा वर्णन गर्नुभयो। र सामान्यतः वर्तमान समयमा मानिसहरू चार्वक मुनिको सिद्धान्तलाई पालन गर्छन्। केही वर्ष अगाडि नेपालको एकजना तथाकथित राजनीतिक लिडरले पनि शास्त्रहरूको निन्दा गरेको थियो र धेरै विरोध भएपछि उसले भनेको थियो कि ठिकै छ, माने पनि हामीले चार्वकको सिद्धान्तलाई चाहिँ हामीले मान्नुपर्छ। भगवद्गीता, भागवतम, अरू वेद शास्त्रहरू चाहिँ अहिलेको समयको लागि त्यति सापेक्ष छैनन् र आदिवासीहरूले लेखेको चार्वकको सिद्धान्तलाई हामीले मान्नुपर्छ भन्नु। चार्वकको सिद्धान्त हजुरहरूलाई थाहा छ नि, यावत जीवेत सुखम जीवेत, जहिलेसम्म बाँच्ने हो सुखपूर्वक बाँच्ने। सुखपूर्वक बाँच्ने मतलब इन्द्रियहरूलाई सन्तुष्टि गराएर बाँच्ने। फेरि इन्द्रियहरूलाई डिमान्ड माग गरे जति दिनको लागि के चाहियो? धन चाहियो। त उहाँ फेरि भन्नुहुन्छ ऋणम कृत्वा घृतम पिबेत, त ऋण काटेर ल्याउने घिउ खाने। त शिष्यहरूले फेरि चार्वक मुनिलाई सोधे, गुरुजी अनि अरूको ऋण काटेर ल्याएर खाएपछि त अनि फेरि भोग्नुपर्छ, यो जीवनमा तिरिसकिएन भने फेरि अर्को जीवन तिर्नलाई आउनुपर्ने भयो। त चार्वक मुनि भन्नुहुन्छ भस्मीभूतस्य देहिन कुत पुनरागमन भवेत्, शरीर त जलेर भस्म भइहाल्छ, फेरि के फर्केर आउँछ, कसले देखेको छ? यस्तै प्रकारको धारणा अहिले समाजमा देख्छौँ। तर अलिकति गहिरो बुद्धि लगाएर हेर्ने हो भने हामीले नदेखेको कुरा जति केही छैन भन्ने के हो, यो श्रील प्रभुपाद भन्नुहुन्छ यो बचपना। त केही वर्ष अगाडिसम्म जस्तै कोलम्बस जानुभन्दा अगाडि पनि अमेरिका थियो, तर मानिसहरूलाई त्यहाँ थाहा थिएन, यहाँको मानिस अन्तको मानिसहरू, तर ऊ गएपछि थाहा भयो। त्यस्तै उहाँले जीवको कर्मको बारेमा, कर्मअनुसार गतिको बारेमा सबै बताउनु भयो र त्यसपछि उहाँले यो कर्म गरे अनुसार उनीहरूले अलग अलग गति प्राप्त गर्दछन् र उनीहरूलाई ऊर्ध्वं गच्छन्ति सत्त्वस्थ मध्ये तिष्ठन्ति राजस जघन्य गुणवृत्तिस्थ अधो गच्छन्ति तामस। यो सतोगुणी व्यक्तिहरू यही ब्रह्माण्डभित्रै तर यहाँभन्दा माथिल्लो लोकमा जान्छन्, रजोगुणी व्यक्तिहरू पृथ्वी लोकमै आउँछन् र तमोगुणी व्यक्तिहरू यहाँभन्दा तल्लो लोकमा जान्छन् र सबभन्दा तल नारकीय लोकहरूको बारेमा वर्णन छन् भनेर वर्णन गरिएको छ। त यहाँ श्रील प्रभुपाद यस अध्यायको भूमिका लेख्नुहुन्छ, प्रकृति क्रियमाणानि गुणै कर्माणि सर्वश अहंकार विमूढात्मा कर्ताहम इति मन्यते। दिग्भ्रमित जीवात्माहरू जब प्रकृतिको तीन गुणको सम्पर्कमा आउँछन् त्यसपछि उनीहरू आफैलाई कर्ता ठान्छन् र म कुनै पनि कानुनको अधीनमा छैन र कानुनको कुनै अस्तित्व छैन, मैले जे गरे पनि हुन्छ भन्ने एक प्रकारको धारणा हुन्छ। तर जसले जस्तो प्रकारको कर्म गर्छ उसले फेरि त्यही अनुसारको भोग गर्नुपर्छ। यसरी शुकदेव गोस्वामीले परीक्षित महाराजको यो प्रश्नको उत्तर दिँदै उहाँले 28 प्रकारका, उहाँले भन्नुहुन्छ हजारौँ प्रकारका नरकहरू छन् तर प्रमुख 28 प्रकारका नरक लोकहरूको बारेमा वर्णन गर्छु भनेर उहाँले वर्णन गर्नुहुन्छ। तामिश्र, अन्धतामिश्र, रौरव, महारौरव, कुम्भिपाक, कालसूत्र, अशिपपत्रवन, सुकरमुख, अन्धकोप, कृमि भोजन, सन्दश, तप्तसुर्मी, वज्रकण्टक सालमणि, वैतरणी, पियोद, प्राणरोध, विशसन, लालाभक्ष, सारमेयादन, अभिचि, अयपान, क्षारकर्दम, रक्षोगण भोजन, शूलप्रोत, दण्डसुख, अवट निरोधन, पर्यावर्तन एवं सूचीमुख, यी 28 प्रकारका नरकको बारेमा वर्णन गर्नुहुन्छ र अध्यायमा पुरै वर्णन गरिएको छ। केही सारांशमा श्रील प्रभुपाद त व्याख्या लामो गर्नुहुन्छ तर यहाँ उहाँले भूमिकामा थोरैमा पनि लेख्नुभएको छ। जसले अर्को व्यक्तिको धन, पत्नी अथवा सम्पत्ति चोर्ने व्यक्तिलाई तामिश्र नामक नरकमा राखिन्छ। अर्को व्यक्तिलाई झुक्याएर उसको पत्नीसँग सम्भोग गर्ने व्यक्तिलाई अन्ध तामिश्र नामक भयावह नरकमा पठाइन्छ। र अनि मानिसहरूलाई यस्तो पनि शङ्का हुन्छ नि हैन, मान्छे त मरिहाल्यो हैन, अनि केलाई नरकमा लान्छ हैन, यस्तो शङ्का हुन्छ शास्त्र नपढेको। तर जस्तै हजुर जब रात्रिमा सुत्नुहुन्छ, सुतेको बेला नि त मान्छे यहीँ सुतिरहेको हुन्छ, त सपनामा फेरि अर्को व्यक्ति पनि हुन्छ नि त हैन, नभए त कसले देख्छ, सबतिर घुमेर आउँछ। त्यसलाई भनिन्छ सूक्ष्म शरीर। यो देखिनेलाई स्थूल शरीर, त्यसलाई सूक्ष्म शरीर भनिन्छ। त्यसभित्र आत्मा, आध्यात्मिक शरीर। त्यसरी यमदूतहरूले सूक्ष्म शरीरलाई निकालेर लिएर जान्छन्, मन, बुद्धि, अहङ्कार र आत्मासहित लिएर जान्छन् र फेरि अर्को प्रकारको शरीर दिइन्छ। जस्तै यहाँ पृथ्वी लोकमा आउनेलाई कस्तो शरीर दिइन्छ? पृथ्वी, जल, अग्नि, वायु, आकाशले बनेको शरीर दिइन्छ। सूर्यलोकमा जानेलाई अग्निमय शरीर दिन्छ। जस्तै पानीमा जानेलाई पानीमा हुनेलाई जलमय शरीर दिन्छ। त्यसै गरी यमराजको जो लोक छ त्यहाँ पनि विशेष प्रकारको शरीर दिन्छ। श्रील प्रभुपाद उदाहरण दिनुहुन्छ, जो यदि कसैको एक्सिडेन्ट भयो भने उसलाई फेरि हस्पिटल लगेर त्यही ड्रेसमा अपरेसन गरिँदैन। अपरेसन गर्नको लागि उसलाई त्यहाँ हरियो खालको एप्रोन लगाइन्छ ताकि अपरेसन गर्न सजिलो होस्। त्यसै गरी नरकमा उसलाई किन पठाइएको हो? सुधार गर्नको लागि पठाइएको हो। र त्यो शरीरलाई के भनिन्छ? सजाएको शरीर। जस्तै यहाँ त हामीलाई 10-12 बक्सिङ दियो भने के हुन्छ? यो शरीरबाट आत्मा निक्लिन्छ। तर त्यहाँ त्यस्तो शरीर दिइन्छ, यातनाको अनुभव हुन्छ तर ऊ मर्दैन। र त्यहाँ कुनै यहाँभन्दा तल्लो लोकहरूमा सूर्यको उज्यालो प्रवेश गर्दैन। त यहाँ त्यसैले यहाँ बताएको छ, जसले देहात्म बुद्धिमा लिप्त रहेर पशु हत्या गर्दै एवं आफ्नो परिवारको भरण पोषण गर्ने दुष्टलाई रौरव नामक नरकमा पठाइन्छ। त्यहाँ उसले हत्या गरेका पशुहरूले रुरु नामक प्राणीको रूपमा जन्म लिएर आउँछन् र उसलाई भयानक कष्ट दिन्छन्। विभिन्न किसिमका पशु पक्षीहरूको हत्या गरेर तिनीहरूलाई पकाउने दुष्टलाई यमराजका किङ्करहरूले कुम्भी पार्क नामक नरकमा पठाउँछन्, जहाँ उसलाई तेलमा उमालिन्छ। ब्राह्मणहरूको हत्या गर्ने दुष्टहरूलाई कालसूत्र नामक नरकमा पठाइन्छ। त्यहाँको भूमि समतल एवं अत्यन्त तातो तामाले बनेको हुन्छ। ब्राह्मणको हत्या गर्ने दुष्ट त्यस्तो जमिनमा अनेक वर्षसम्म जलेर बस्दछ। शास्त्रका उपदेशहरू पालन नगर्ने र मनोमानी ढङ्गले अथवा अर्को बदमासको अनुसरण गर्ने दुष्टलाई असीपत्र वन नामक नरकमा राखिन्छ। न्याय राम्ररी पालन नगर्ने र निर्दोष व्यक्तिलाई दण्ड दिने सरकारी अधिकृतलाई यमराजका किङ्करहरूले शुकरमुख नामक नरकमा पठाउँछन्, जहाँ उसलाई क्रूरतापूर्वक पिटिन्छ। कृष्णले मनुष्यलाई विकसित चेतना दिनुभएको छ। त्यसकारण मनुष्यले अन्य प्राणीहरूको सुख दुःखलाई अनुभव गर्न सक्छ, तर बुद्धि नभएको व्यक्ति अन्य प्राणीहरूलाई कष्ट दिन हतारिरहन्छ। यमराजका सेवकहरूले यस्तो दुष्टलाई अन्धकूप नामक नरकमा पठाउँछन्, जहाँ उसले आफूले शिकार गरेका प्राणीहरूबाट उचित दण्ड पाउँदछ। घरमा आएको अतिथिलाई राम्ररी स्वागत नगर्ने र भोजन नगराउने तर आफू भने आनन्दपूर्वक भोजन गरिरहने दुष्टलाई कृमि भोजन नामक नरकमा पठाइन्छ। त्यहाँ असङ्ख्य कृमि एवं किराहरूले उसलाई निरन्तर टोकिरहन्छन्। चोरलाई सन्दश नामक नरकमा राखिन्छ। अगम्य स्त्रीसँग भोग गर्ने दुष्टलाई तप्त सुर्मी नामक नरकमा राखिन्छ। पशुसँग सम्भोग गर्ने दुष्टलाई वज्रकण्टक सालमली नामक नरकमा राखिन्छ। कुनै सम्भ्रान्त अथवा सम्मानित कुलमा जन्म लिएको तर कुलको संस्कार अनुसार आचरण नगर्ने दुष्टलाई रगत, पिप एवं मूत्र आदिले भरिएको वैतरणी नदीमा राखिन्छ। यो चाहिँ सबैले सुन्नुभएको होला, वैतरणी नदी। पशुको जस्तै जीवन बिताउने दुष्टलाई पुयोद नामक नरकमा राखिन्छ। अनुमति बिना क्रूरतापूर्वक जङ्गलका पशुहरूको हत्या गर्ने दुष्टलाई प्राणरोध नामक नरकमा राखिन्छ। धार्मिक यज्ञ अनुष्ठानको नाममा पशु बलि गर्ने दुष्टलाई विशसन नामक नरकमा राखिन्छ। आफ्नै पत्नीलाई बलपूर्वक आफ्नो वीर्य पिलाउने दुष्टलाई लाला भक्ष नामक नरकमा राखिन्छ। आगो लगाउने अथवा कसैको हत्या गर्नका लागि विष मिलाउने दुष्टलाई सारमयादन नामक नरकमा राखिन्छ। झुटो साक्षी बनेर जीवीको उपार्जन गर्ने दुष्टलाई अविची नामक नरकमा राखिन्छ। मदिरापान गर्ने आदत भएको दुष्टलाई अयपान नामक नरकमा राखिन्छ। मान्यजनहरूप्रति उचित सम्मान प्रकट नगरेर सदाचार उल्लङ्घन गर्ने दुष्टलाई क्षारकर्दम नामक नरकमा राखिन्छ। भैरवलाई नरबलि दिने दुष्टहरूलाई रक्षोगण भोजन नामक नरकमा राखिन्छ। घरमा पालेको जानवरको हत्या गर्ने दुष्टलाई शूलप्रोत नामक नरकमा पठाइन्छ। अन्य प्राणीहरूलाई कष्ट दिने दुष्टलाई दण्डसुख नामक नरकमा राखिन्छ। अन्य प्राणीहरूलाई गुफाभित्र कैद गर्ने दुष्टलाई अबट निरोध नामक नरकमा पठाइन्छ। आफ्नो घरमा आएको अतिथिसँग अनावश्यक रूपमा क्रोध गर्ने मूर्खलाई पर्यावर्तन नामक नरकमा राखिन्छ। धन सम्पत्तिको कारण उन्मत्त हुने एवं धन सङ्कलन गर्न चिन्तित गरिरहने दुष्टलाई सूचीमुख नामक नरकमा राखिन्छ।
त नरक लोकहरूको वर्णन गरिसकेपछि श्रील शुकदेव गोस्वामीले पुण्य आत्माहरू कसरी देवताहरू निवास गर्ने उच्च लोकमा जान्छन् र पुण्य भएपछि पुनः यो पृथ्वीमा फर्कन्छन् भनेर वर्णन गर्नुभयो। अन्ततः उहाँले कृष्णको विराट स्वरूपको वर्णन एवं कृष्णका क्रियाकलापको महिमा गाउनुभयो। त यो पाँचौँ स्कन्धमा देवताहरूको प्रार्थना पनि छ। देवताहरू पनि कसरी कलियुगमा यस पृथ्वीमा जन्म लिनको लागि एकदमै ललायित हुन्छन्, यसको वर्णन गरिएको छ। त यहाँ परीक्षित महाराजले जब शुकदेव गोस्वामीलाई अलग अलग लोकहरूको बारेमा उहाँले सुन्ने इच्छा गर्नुभयो, यही अनुसार उहाँले के गर्नुभयो, अलग अलग लोकको बारेमा उहाँले वर्णन गर्नुभयो। तर यहाँ त भागवतममा त थोरै नरकको मात्रै वर्णन छ। के पुराण? गरुड पुराण। गरुड पुराणमा त सानो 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 पाप कर्मको बारेमा पनि वर्णन छ। तर हामी कहिले सुन्छौँ? मान्छे मरेको बेला मात्रै सुन्छौँ। तर शास्त्र भनेको भगवानको नाम भनेको प्राय मान्छे मरेको बेला मात्रै होइन। त अहिले त मान्छेहरू कसैको कोही परिवारमा मऱ्यो भने एकदमै खुसी हुन्छन्, एक वर्षसम्म आहा कस्तो आनन्द, पूजासुजा केही गर्नु परेन, हैन। तर त्यस्तो छैन शास्त्रमा। ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र अलग अलगले कति दिनसम्म बाँड्ने त्यो वर्णन छ। तर यो जो बताइन्छ त हामी पनि शास्त्र पढेका हुँदैनौँ र त्यो हेर्नु के भन्छन् भने ब्राह्मणहरूले के सिकाउँछन्, यस्तो बेलामा कसैलाई दान दिनु हुँदैन, केही पनि घरबाट दिनु हुँदैन। तर ऊ त हरेक महिना आएर लिएर जान्छ, मासिकमा केही दिनुभयो भने लिएर जाँदैन, जान्छ। अनि ऊ कसरी लगिरहेछ है? त यो शास्त्र नपढ्नेहरूलाई उल्लु बनाउनको लागि उनीहरू धेरै चलाक छन्। त भगवानको सेवा कहिले पनि रोकिँदैन। त यसरी उहाँले परीक्षितले निवृत्त मार्गको वर्णन गरिसक्नु भएको थियो र निवृत्ति मार्गबाट कसरी भगवानको धाम जान सकिन्छ त्यो पनि वर्णन गरिसक्नु भएको थियो। र प्रकृतिका तीन गुणहरूको सम्पर्कमा आएर जीवात्माहरू कसरी प्रवृत्ति मार्गमा लाग्छन् त्यसको पनि वर्णन गरिसक्नु भएको थियो। र पाँचौँ स्कन्धको अन्त्यतिर जब पाप कर्मको बारेमा वर्णन भयो र यो सुनिसकेपछि उहाँ परीक्षित महाराजको शरीरका रौँहरू सबै ठाडा ठाडा भए। तर आफ्नो लागि होइन, आफ्नो लागि भएको भए त उहाँलाई त जन्मिँदैखेरि भगवान्ले बचाउनु भएको थियो, हैन? र अहिले पनि उहाँलाई त्यो मृत्युदेखि केही चिन्ता भएको भए त ब्राह्मण कुमारलाई श्राप दिएर या अन्य जो पहिले भागवतम कथा श्रवण गर्नुभन्दा अगाडि अन्य ऋषिहरूले श्रापको निराकरण गर्नको लागि कैयौँ उपायहरू बताउनु भएको थियो, तर उहाँले त्यसप्रति केही पनि वास्ता गर्नु भएन। बरु उहाँ त खुसी हुनुभयो कि कमसेकम मलाई 7 दिन अगाडि थाहा भयो। अब यहाँ उहाँ जो वैष्णवको जो गुण भनेको के हो, पर दुःख दुखी, कोहीप्रति ईर्ष्या नगर्ने र अन्य व्यक्तिहरूको दुःख देखेर दुखी हुने, त उहाँ पनि यस्तो स्वभावको हुनुहुन्थ्यो। त यहाँ फेरि छैटौँ स्कन्धको सुरुमा छैटौँ स्कन्ध पोषण अन्तर्गत आउँछ। भागवतमका जो 10 विषयमध्ये पोषण यसमा वर्णन गरेको छ। र छैटौँ स्कन्धमा यो 6 नम्बर श्लोकमा सोध्नुहुन्छ, अधुनेह महाभाग यथैव नरका नरः नाना उग्र यातनान्ये यातन्मे व्याख्यातुम अर्हसि। हे परम भाग्यशाली तथा ऐश्वर्यवान शुकदेव गोस्वामी, अब कृपया मलाई बताइदिनुस् कि मनुष्य समय बताउनु नैव दिज्जे दुरतय वैतरण्या त्वद्वीर्य गायन महामृत मग्न चित्त शोचे ततो विमुख चेतस इन्द्रियार्थान माया सुखाय भरतमुद्भतो विमूढा। उहाँ भगवानलाई भन्नुहुन्छ मलाई त केही पनि दुःख छैन, मैले त त्वद्वीर्य गायन महामग्न चित्त, म यही भौतिक संसारमै भए पनि हजुरका साहसिक क्रियाकलापहरूकोमा गायन गरेर म त एकदमै आनन्दित छु। तर सोचे ततो विमुख चेतसा, म ती व्यक्तिहरूको बारेमा सोचिरहेको छु जो हजुरबाट विमुख भएका छन्।
त्यो यहाँ बताउनुहुन्छ। त यहाँ श्रील प्रभुपाद पनि बताउनुहुन्छ कि त्यही श्लोकको उद्धृत गर्नुहुन्छ। त प्रहलाद महाराज भन्नुहुन्छ, मलाई एउटा चाहिँ समस्या छ, हजुरको भक्तिमय सेवाको ज्ञानबाट वञ्चित रहेका मूर्ख र बदमासहरू माया सुख अर्थात् क्षणिक आनन्दमै मग्न भइरहेका छन्। एउटा वैष्णवले सामना गर्ने समस्या यही हो। एउटा वैष्णवले पूर्ण रूपमा भगवानको आश्रय लिएको हुन्छ, त्यसकारण उसँग कुनै पनि व्यक्तिगत समस्या हुँदैनन्। तर ऊ पतित बद्ध जीवहरूप्रति कृपालु भएका कारणले ऊ बद्ध जीवहरूलाई यो जन्म तथा अर्को जन्ममा नारकीय जीवनको उद्धार गर्न सदैव योजना बनाइरहन्छ। त हाम्रो थाहै छैन क्या मृत्यु कहिले आउँछ। जस्तै अस्तिको दिन घटना भयो यहीँ कैसारबाट आमा छोरा जानुभएको दमक बाइकमा एक्सिडेन्ट भयो, आमा त त्यहीँ शरीर छोडिदिनु भयो। छोरा अहिले उहाँले सोच्छ छोरा होसमा आयो भने अन्त्येष्टि गर्छ, तर आज चौथो दिन भइसक्यो छोरा हेर्नु त फेरि आज उहाँको अन्त्येष्टि भयो। त हामीलाई यो शरीरको थाहै हुँदैन कति बेला यो शरीर नष्ट हुन्छ। त्यसैले यहाँ शुकदेव गोस्वामी आफ्नो समस्या छोडेर अरू बताउनु हुँदैछ। हेर्नु, अब शुकदेव गोस्वामी उहाँलाई बताउनुहुन्छ अलग अलग, हजुरले सुन्नुहुन्छ भने हरेक ठाउँमा चेक गर्नुहुँदैछ शुकदेव गोस्वामी, जसरी हामीलाई गुरु महाराजले चेक गर्नुहुन्छ। शुकदेव गोस्वामी बताउनुहुन्छ, नचेदिहैव अपरिचितिं यथांसः कृतस्य कुर्यान् मनौक्तपाणिभिः ध्रुवं स वै प्रेत्य नरकानुपेति ये कीर्तिता मे भवस्तिग्मयातना। उहाँ भन्नुहुन्छ, मानिसले मनुसंहिता धर्मशास्त्रहरूमा मृत्यु नभएसम्म मन वचन शरीरले जस्तो पाप कर्म गरेको छ उसले ठुलो पाप गरेको भए ठुलो पश्चाताप गर्नु पर्यो र थोरै पाप गरेको भए उसले थोरै सानो पश्चाताप गर्नु पर्यो। र शास्त्र अनुसार हामीले पश्चाताप त गर्नै पर्छ, नत्र हाम्रो समय बित्नेछ र पाप कर्मको फल वृद्धि हुनेछ। जसरी एउटा चिकित्सकले रोगको गम्भीरतालाई हेरेर उसको उपचार गर्छ बिरामीको, त्यस्तै हामीले पनि ठुलो पाप गरेको छ भने ठुलो प्रायश्चित, सानो पाप गरेको छ भने सानो प्रायश्चित। तर यहाँ सन्तुष्ट हुनु भएन उहाँ, यो प्रायश्चित गर्ने विधिलाई उहाँले मान्नु भएन। त उहाँ के भन्नुहुन्छ, दृष्टसुताभ्यां यत् पापं जानन्नप्यात्मनो हितं करोति भूयो विवश प्रायश्चित तथो कथम। महाराज परीक्षितले भन्नुभयो, हामी जान्दछौँ कि पाप कर्म हाम्रो लागि हानिकारक छ, किनभने हामीले देखेका छौँ कि अपराधीलाई सरकारले दण्ड दिन्छ र साधारण जनताहरूले पनि उसको निन्दा गर्छन्। साथै हामीले शास्त्र र विद्वान शास्त्रविदबाट सुनेका छौँ कि पाप कर्म गरेपछि अर्को जन्ममा नरक जानुपर्छ। तर यस्तो ज्ञान पाइसके तापनि हामी बारम्बार पाप गर्न बाध्य हुन्छौँ र प्रायश्चित गरेपछि पनि हामीले पुनः पाप कर्ममा फस्छौँ। त्यसकारण यस्तो प्रायश्चितको के फाइदा? श्रील प्रभुपाद बताउनुहुन्छ उपदेशामृतमा। त मानिसहरूको स्वभाव कस्तो हुन्छ, एउटा व्यक्तिले चार प्रकारका व्यक्तिहरूको वर्णन गर्नुहुन्छ। एउटा व्यक्ति चोरले सुनेको हुन्छ, चोरेपछि के हुन्छ, दण्ड पाइन्छ, सजाय भोग्नुपर्छ। र उसले सुनेर नै कसैले के गर्छ, छोडिदिन्छ गर्नको लागि। त अर्को व्यक्तिले के गर्छ, सुनेर मात्रै विश्वास गर्ने, के गर्छ, हेरौँ न हो कि होइन, चोरेपछि पक्रिन्छ कि पक्रिँदैन। र उसले देख्छ कि चोर्यो, पक्रेर लगिरहेछ, उसले के गर्छ, अब केही पाप कर्म गर्दैन। तर अर्को व्यक्तिले के गर्छ, होइन दण्ड पाइन्छ कि पाइँदैन, जेलमा गएपछि आरामले राख्ने हुन् कि त्यहाँ अरू केही सुविधा हुन्छ कि, फेरि ऊ जेल पनि जान्छ, सजाय पनि भोग्छ, फर्केर पनि आउँछ। तर फेरि उसको स्वभावको कारणले ऊ फेरि चोरी गर्छ नै। त यहाँ परीक्षित महाराज बताउनुहुन्छ, क्वचित निवर्तते अभद्रात् क्वचित चरति तत्पापम तत्पुनः प्रायश्चितम अथो अपार्थम मन्य कुञ्जर शौचव। यो जो प्रायश्चितको कार्यलाई त म के मान्छु? हात्तीले स्नान गरे जस्तै मान्छु। हात्तीले भारी शरीर लिएर गएर के गर्छ? सक्त भोजन गर्छ भने बिस्तारै निको हुन्छ र रोगको सङ्क्रमणलाई कुनै हानि पुर्याउँदैन। त्यसै गरी यदि कसैले ज्ञानको सिद्धान्त उहाँ पहिले के दिनुभयो? कर्मकाण्डबाट दिनुहुँदैछ, कर्मकाण्डबाट यसरी प्रायश्चित गर्ने। त्यसपछि उहाँले फेरि के बताउनुहुन्छ? ज्ञानको अनुशीलनबाट यसरी ऊ मुक्तिको मार्गतिर जान्छ। र फेरि बताउनुहुन्छ के, यहाँ पनि सायद परीक्षित महाराज सन्तुष्ट हुनु भएन। त्यसपछि उहाँ के बताउनुहुन्छ? तपसा ब्रह्मचार्येण समेन दमेन च त्यागेन सत्य शौचभ्याम यमेन नियमेन वा। र उसले के अर्को विधि के बताउनु भयो? मनलाई नियन्त्रण गरेर ब्रह्मचारी व्रतको पालन गरेर र पतन हुन नदिई इन्द्रिय भोगलाई परित्याग गरेर इन्द्रिय नियन्त्रण गरेर दान दिने, सत्यवादी, आफूलाई सफा सुग्घर मेन्टेन गर्ने र शास्त्रका नियमको पालन गर्ने, नियमित हरिनामको उच्चारण गर्ने, धार्मिक नीति नियमहरू जान्ने, संयमी, श्रद्धावान, शरीर, वाणी र मनले सम्पूर्ण पापबाट अस्थायी रूपमा त शुद्ध हुन सक्छ बताउनु। तर यो अस्थायी रूपमा पापहरूबाट शुद्ध हुनु भनेको कस्तो हो? जसरी बाँसको झ्याङमा पत्करहरू डढाउनको लागि आगो बालिन्छ त हामीले हेर्दाखेरि त्यहाँ सबै कुरा जलेर के हुन्छ? नष्ट हुन्छ। तर फेरि वैशाख जेठ असारमा पानी परेपछि के हुन्छ? त्यहाँ बाँसको तामाहरू पलाउँछन् या घाँसहरू फेरि पलाउँछन्। त यो जो हजुरले तपस्या, ब्रह्मचार्यन, समेन, दमेन, यो सबै विधि त यस्तै हो। अवसर पाएपछि फेरि यो पाप कर्महरू के हुन्छन्? फेरि पलाउँदै जान्छन्। जस्तै मानिसहरू यहाँबाट तीर्थयात्रा जान्छन्, हैन, गङ्गा स्नान गर्छन्, अनि गङ्गा स्नान गरिसकेर जाडो भयो अब बिडी सल्काउँ, हैन, त्यहीँ बिडी सुरु गरिहाल्छन्। अनि गङ्गा स्नान गरिसक्यो अनि त्यहीँ पूर्ण रूपमा यदि लाग्दछ भने केमा? तपस्या, ज्ञानको अनुशीलन, पुण्य कर्ममा निर्भर नरहिकन या नाम अपराधबाट मुक्त भएर भक्ति गर्छ भने के हुन्छ? अघम घुन्वन्ती कास्नेय निहारमिव भास्कर। जसरी सूर्यको उज्यालो आउनु बित्तिकै जसरी अन्धकार पुरै नष्ट हुन्छ, त्यसै गरी यदि कोही व्यक्ति भगवानको शरणमा जान्छ भने तुरुन्तै ऊ के हुन्छ? सबै पाप कर्महरूबाट मुक्त हुन्छ। यहाँ श्रील प्रभुपाद बताउनुहुन्छ तात्पर्यमा, महाराज परीक्षित कृष्णका महान भक्त हुनुभएका हुनाले उहाँका गुरु शुकदेव गोस्वामीले कर्मकाण्ड ज्ञानकाण्डमा आधारित भएर दिनुभएको उत्तरसँग उहाँ सन्तुष्ट हुनु भएन। त्यसकारण आफ्नो शिष्यको हृदयलाई राम्ररी बुझेर शुकदेव गोस्वामीले भक्तिमय सेवाको दिव्य आनन्दको वर्णन गर्नुभयो। प्रस्तुत श्लोकमा प्रयोग गरिएको केचित शब्दको अर्थ केवल थोरै मनुष्यहरू, सबैजना होइन, सबैजना कृष्ण भक्तिमा आउन सक्दैनन्। केचित केही मानिसहरू भन्छ, केवल या भक्त, शुद्ध भक्ति हैन। त हामी यहाँ त श्रील प्रभुपादले के गर्नुभयो? शुद्ध भक्तिको चर्चा मात्रै गर्नुभयो हैन। तर अब यहीँ पनि हामी जस्तो मेन्टालिटी लिएर यहाँ आउँछौँ अनि त्यसलाई सुधार्दैनौँ भने हामी त्यही लेभलमा मात्रै रहिरहन्छौँ। त्यसै भगवद्गीतामा भगवान बताउनुहुन्छ, मनुष्याणाम सहस्रेषु कश्चित् यदति सिद्धय एताताम अपि सिद्धानाम कश्चिन् माम वेत्ति तत्त्वतः। लाखौँ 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 मानिसहरूमा कोही एउटा मान्छे जिज्ञासा गर्छ, म को हुँ, कहाँबाट आएँ, जीवनको लक्ष्य के हो, मैले खोजेको किन पाइरहेको छैन, मैले खोजेको भन्दा उल्टो किन भइरहेको छ, यो जिज्ञासा। फेरि यी जिज्ञासुहरू हजारौँ भएपछि त्यसमा एक व्यक्तिले तत्त्वतः रूपमा भगवानलाई जान्ने के गर्छ, प्रयास गर्छ। त्यसरी कुनै पनि अभिलाषा हुनु हुँदैन भक्तिमा। श्रील रूप गोस्वामी बताउनुहुन्छ, अन्य अभिलाषिता शून्यम ज्ञान कर्मादनावृतम। जो हाम्रो जो भक्ति छ अन्य अभिलाषा कर्म ज्ञानले ढाकिएको हुनु हुँदैन। अनुकूलेन कृष्णानुशीलनम भक्ति उत्तम। अनि हामी भक्तिलाई आफ्नो अनुकूल पर्ने गरी हेर्छौँ भने यो भक्ति होइन, यो के हो? आफ्नो इन्द्रिय तृप्ति हो।
अनुकूल्यन कृष्णानु, कृष्णको अनुकूल कसरी हुन्छ? मतलब भगवानले जे निर्देशन दिनुभएको छ त्यही अनुसार गर्यो भने के हो? शीलनम भक्तिरुत्तम, यो के हो? शुद्ध भक्ति हो। त्यसैले यहाँ केचित शब्द प्रयोग गरिएको छ। त यसरी हामीले भगवान कृष्णको भक्तिलाई स्वीकार गर्छौँ भने के हुन्छ? हामीले जब पाप कर्म गर्छौँ, पाप कर्मका चारवटा परिणाम हुन्छन्। यो पद्मपुराणमा बताएको छ। के हो? अपरारब्धम फलम कूटम बीजोन फलोन्मुखम कर्मेणैव प्रलीयन्ते विष्णुर्भक्तिरतात्मना। यी पाप कर्मकै कारणले हामी अलग अलग शरीर प्राप्त गर्छौँ, तर यो शरीर पछि पनि हामी अर्को शरीर प्राप्त गर्नको लागि शरीर रेडी नै छ, देखिएको मात्रै छैन। जस्तै कोही व्यक्तिले धन कमाउँछ या मानसिक रूपमा केही योजना बनाउँछ, घर बनाउने भने त्यो घर त बाहिर देखिएको हुँदैन। के हुन्छ? या त जो घर बनाउँछु भन्ने व्यक्तिको मनमा त्यो नक्सा बनेको हुन्छ, या पछि फेरि इन्जिनियर। त्यसै गरी हामीले पूर्व जन्ममा गरेका, यो जन्ममा गरेका संस्कार अनुसार के हुन्छ? अर्को हाम्रो जीवन तयारी भइरहेको छ। तर जब हामी भक्तिमा आउँछौँ के हुन्छ? त्यो चाहिँ पहिले काटिन्छ आरामदायक तरिकाले। अनि म अब जस्तै मलाई खनार जानु छ भने 10 किलो बोकेर जान्छु, तर अब 50 किलो भारी छ, मलाई कतिपल्ट आउनु पर्यो? 5 पल्ट आउनु पर्यो। अब एकैचोटि बोकेर लान्छु भने 5 पल्ट त आउनु परेन, तर अलिक शरीरलाई कष्ट उठाउनु पर्यो। त्यसै गरी हामी जो भक्तिमा आउँछौँ अनि भगवान्ले के गर्नुहुन्छ? अर्को योभन्दा पछि हामी जो जन्म पाउँछौँ त्यो पाप कर्मलाई के गर्नुहुन्छ? काटिदिनुहुन्छ। त यसरी कर्मैसँग हाम्रो पाप कर्म काटिन्छन्। त यहाँ अर्को श्लोक उद्धृत गरिएको छ, यथाग्नि सुसमिधार्ची करोते यथांसि भस्मसात् तथा मद विषय भक्तिर उद्धवैनांसि कृष्ण छ। हे उद्धव, मेरो भक्ति भनेको त्यो दन्किरहेको आगो हो, आगो जस्तै हो जसले पाप कर्म रूपी इन्धनलाई जलाएर भस्म गरिदिन्छ। अनि त्यसपछि मात्रै के हुन्छ? त्यो व्यक्ति जस्तो सुकै परिवारमा जन्मेको होस्, जस्तो सुकै पाप कर्म गरेको होस्, जे सुकै होस्, तर उसले सुरु गर्यो यन्नामधेय सर्वणानुकीर्तनात् यद्वर्णादाणात् यद् स्मरणादपि क्वचित् स्वादोपि शब्द शबनाय कल्पते कुत पुनस्ते भगवानु दर्शनात्। यदि कोही व्यक्ति कुकुर खाने परिवारमा जन्मेको छ भने पनि हजुरको महिमाको श्रवण कीर्तन गर्छ, हजुरलाई प्रणाम गर्छ तथा हजुरको स्मरण गर्दछ भने ऊ तत्काल ब्राह्मणभन्दा पनि श्रेष्ठ हुन पुग्दछ। फलस्वरूप यज्ञ अनुष्ठान गर्न योग्य बन्दछ भने हजुरलाई साक्षात दर्शन गरिसकेको व्यक्तिको बारेमा के कुरा गर्ने त यसरी जब हामी भगवानको भक्ति गर्छौँ त भगवानलाई देख्न सक्छौँ। कसरी? अहिले पनि हामी देख्न सक्छौँ। कलिकाले नाम रूपे कृष्ण अवतार। कलियुगमा भगवान कृष्ण के को रूपमा आउनुभयो? नामको रूपमा आउनुभयो। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। त यो महामन्त्रको श्रवणद्वारा हामी भगवानको दर्शन गर्न सक्छौँ। त यसरी उहाँ भन्नुहुन्छ, प्रिय राजन, यदि कुनै पापी व्यक्ति कृष्णको कुनै सुयोग्य भक्तको सेवामा संलग्न हुन्छ र आफ्नो जीवनलाई कृष्णको सेवामा समर्पण गर्न सिक्दछ भने ऊ पूर्ण रूपमा शुद्ध बन्दछ। केवल तपस्या, ब्रह्मचारी तथा मैले माथि बताएका प्रायश्चितका अन्य विधिहरू अपनाएर मात्र पवित्र हुन सकिँदैन। किन उहाँले भन्नुभयो कि पहिले विधि त बताउनु भयो, अरू विधि बताउनु भयो? किन बताउनु भयो? किनभने अब परीक्षित महाराज कहाँसम्म सन्तुष्ट हुनुहुन्छ त्यहीसम्म मात्रै उहाँले बताउनु भयो। त यसरी उहाँले बताउनु भयो यो भक्ति के हो? सबैभन्दा भयमुक्त मार्ग हो। त श्रील प्रभुपाद यहाँ बताउनुहुन्छ, साधारणतया मानिसहरू, मायावादीहरू दाबी गर्छन् कि भक्ति मार्ग भनेको स्त्री तथा अनपढहरूको लागि हो। एक स्त्रीहरू जो केही पढ्न जान्दैनन्, उनीहरूको बुद्धि चल्दैन, उनीहरूको लागि हो, या अक्षर लेख्न नजान्ने व्यक्तिहरूको लागि या अनपढहरूको लागि हो। तर यहाँ यो जो आरोप छ यो सत्य होइन भन्नुहुन्छ। किनभने हामीले पढिसक्यौँ कुन्ती महारानी, उत्तरा हैन, देवहूति कस्तो महान विद्वान हुनुहुन्थ्यो, मनुको जो छोरी हुनुहुन्थ्यो उहाँहरू हैन। त यहाँ बताउनुहुन्छ कि वास्तवमा भक्तिमार्ग त गोस्वामीहरू भगवान चैतन्य महाप्रभु तथा रामानुजाचार्य जस्ता अत्यन्त विद्वान शास्त्रविदहरूले अपनाएको मार्ग हो। उहाँहरू नै भक्तिमार्गका सच्चा अनुयायी हुनुहुन्छ। शिक्षित अथवा धनाढ्य जोसुकै होस्, प्रत्येक व्यक्तिले उहाँका चरण चिन्हको अनुसरण गर्नुपर्छ। महाजन एन गतास पन्थ। त यसरी भक्तिमा लाग्छ भने उसमा के हुन्छन्? सबै प्रकारका दिव्य गुणहरू आउँछन्। यस्यास्ति भक्ति भगवत अकिञ्चना सर्वै गुणैस्तत्र समासते सुरा हराव अभक्तस्य कुतो महद्गुणान मनोरथेन धावतो असतो बहि। जो भगवानको भक्त छ उसमा सबै प्रकारका दिव्य गुणहरू आउँछन्। तर हराव अभक्तस्य कुतो महद्गुणान, जो भगवान हरिको भक्त छैन उसमा दिव्य गुणहरू आउन सक्दैन। र यहाँ अन्तिममा बताउनुहुन्छ जसरी कोही जो मदिरा राखिएको भाँडोलाई अनेक नदीको पानीले सफा गर्दा पनि सफा हुँदैन, त्यसै गरी अभक्तहरूले जतिसुकै राम्रो प्रायश्चित गरे तापनि उनीहरूको प्रायश्चितको प्रक्रिया चाहिँ पवित्र हुन सक्दैन। र यहाँ यदि भगवानको शरणमा आश्रय लियो भने के हुन्छ यो श्लोकमा बताइएको छ। कृष्णलाई पूर्ण रूपमा बोध नगरे तापनि केवल एकपल्ट मात्र पूर्ण रूपमा उहाँको चरणकमलको आश्रय लिएका तथा कृष्णको नाम, रूप, गुण र लीलाहरूमा आकर्षित भएका व्यक्तिहरूले आफ्ना सम्पूर्ण पापकर्मको फलबाट पूर्ण रूपमा मुक्त हुन्छन्, किनभने उनीहरूले यस प्रकारको प्रायश्चितको सही तरिका अपनाएका हुन्छन्। यसमा समर्पित व्यक्तिहरूले सपनामा पनि यमराज तथा उहाँका दूतहरूलाई देख्नु पर्दैन, जसले पापीहरूलाई पक्रिनका लागि डोरी लिएका हुन्छन्। त्यसरी अब उहाँले त भन्नुभयो कि भगवानको शरणमा गएर भगवानको नामको कीर्तन गरेर सबै पापहरूबाट मुक्त हुन सक्छ। तर अब जो श्रोता हुनुहुन्थ्यो यतिमा सन्तुष्ट हुने खालको हुनुहुन्न थियो। हामी भएको भए त यतिमा सन्तुष्ट भइहाल्थ्यौँ, किन हतार भइरहेको हुन्थ्यो जानको लागि, ठिकै छ भइहाल्यो प्रभु जाँदैछ है। तर उहाँ के गर्नुभयो, अझै पर्खिनु भयो। प्रमाण त दिनुहुन्छ होला नि त, पहिलेदेखि पनि प्रमाण दिँदै आउनुभएको छ नि त होइन, कयौँ हेर्नु अगाडि अगाडि पनि प्रमाण दिँदै आउनुभयो। त यहाँ उहाँले सोध्नुहुन्छ फेरि यो सन्दर्भमा हजुरले जो सन्दर्भ दिनुभयो कि उनीहरूले यमदूतहरूको एकपल्ट भगवानको शरणमा गएको व्यक्तिले यमदूतको दर्शन गर्नु पर्दैन भनेर हजुरले भन्नुहुँदैछ, त एउटा हजुरले कोही प्रमाण दिनुहोस्, कोही त्यस्तो घटना बताउनुहोस्, त्यसपछि उहाँ बताउनुहुँदैछ। कान्यकुब्जे द्विज कश्चित् दासीपति रजामिल नष्ट नाम्ना सदाचारो दास्य संसर्ग दूषिता। कान्यकुब्ज नामक नगरीमा एकजना ब्राह्मण बस्दथे। उनीले एउटी दासी अर्थात् वेश्यासँग विवाह गरे र उक्त नीच स्त्रीको सङ्गतका कारणले उनीले आफ्ना सबै ब्राह्मणोचित गुणहरू गुमाए। अब यो स्थान अहिले पनि छ, कान्यकुब्ज, कन्नौज, अहिले कानपुर। जब मुस्लिमहरू आए उनीहरूले वैदिक नामहरू सबै के गरे, चेन्ज गरे। त्यो मानिसहरूलाई यो थाहा नहोस् कि यहाँ के थियो। जस्तै मथुरामा आक्रमण गरे, जगन्नाथपुरीमा टच गर्न सकेनन् उनीहरूले। अङ्ग्रेजहरूले थुप्रैपल्ट प्रयास गरे। मुसलमानहरू कति आक्रमण गएका त्यहाँ प्रसाद खाएर ती भक्त बनिहाले कतिजना, त्यसैले त्यहाँ आक्रमण गर्न सकेनन्। त यहाँ उहाँ बताउनुहुन्छ कि यो जो कान्यकुब्ज द्विज कश्चित, कुनै समयमा कान्यकुब्ज नाम गरेको ठाउँमा द्विज भनेको ब्राह्मण बस्थ्यो, त दासीपति अजामिल, तर ऊ के भयो, एउटा वेश्याको संसर्गमा आएको कारणले नष्ट नाम्ना सदाचारो, उसको सबै सदाचारहरू नष्ट भए र ऊ चाहिँ दास्या संसर्ग दूषिता, यसरी ऊ दूषित भयो। श्रील प्रभुपाद तात्पर्यमा अति सुन्दर वर्णनहरू गर्नुहुन्छ, त तात्पर्य हजुरले पढ्न सक्नुहुन्छ घरमा। त उहाँ अब यो जो व्यक्ति थियो, यस्तो ठुलो जो ब्राह्मण परिवारमा थियो, तर ऊ चाहिँ यसको अलिक अर्को अध्यायमा वर्णन गर्नु। अगाडि उसको कथा फेरि यमदूतहरूले अगाडि बताउनुहुन्छ कथा किन त्यस्तो भयो भनेर। त्यसरी जो ऊ पतन भइसकेपछि उसले आफ्नो जीवन कसरी व्यतीत गर्यो, बन्द अक्षय कैतवश्च, अनावश्यक रूपमा मानिसहरूलाई बन्दी बनाएर, जुवा अथवा कौडा खेलेर ठगेर, चोरी गरेर, निन्दनीय पेसाहरू अवस्थित गरेर उसले त्यो वेश्याको पालन पोषण गर्ने गर्थ्यो र बच्चाहरूको पालन पोषण गर्ने गर्थ्यो। अन्य जीवहरूलाई मारेर, उनीहरूको छाला काटेर बेचेर, त्यो मांसाहार बेचेर र आफ्नै घरमा ल्याएर आफ्नो बच्चाहरूलाई खुवाएर यसरी निन्दनीय तरिकाले उसले जीवन बिताउँथ्यो। तात्पर्यमा श्रील प्रभुपाद बताउनुहुन्छ, प्रस्तुत श्लोकले सङ्केत गर्दछ कि वेश्यासँग मैथुन गरेपछि मनुष्य कसरी पतित हुन पुग्छ। एउटी सती नारी अथवा कुलीन स्त्रीसँग अवैध सम्बन्ध गर्नु सम्भव छैन, केवल व्यभिचारिणी अथवा शूद्राणीसँग मात्र सम्भव हुन्छ। यदि समाजले वेश्यावृत्तिलाई अनुमति दियो भने यसले ठग, चोर, लुटेरा, पियक्कड र जुवाडेहरू उत्साही हुन्छन्। त्यसकारण हामीले कृष्ण भावनामृत अभियानमा आबद्ध भएका सम्पूर्ण शिष्यहरूलाई सर्वप्रथम अवैध मैथुन निषेध गरेका छौँ, किनभने यसबाट नै निन्दनीय जीवन सुरु हुन्छ र एक पछि अर्को गर्दै क्रमशः मांसभक्षण, मादक पदार्थ सेवन र जुवातासको सुरुवात हुन्छ। यसलाई नियन्त्रण गर्नु निश्चय नै अत्यन्त कठिन छ, तर यदि हामीले पूर्ण रूपमा कृष्णको शरण लिन्छौँ भने यसलाई नियन्त्रण गर्नु सम्भव छ। त्यसरी उसले यस्ता पाप कर्महरू गर्दै उसले जीवन बिताउँदै गयो। एवं निवसतस्य लालायनस्त सत्सुतान कालो अत्यगान महान राजन नष्टा सीतायुषः समा। त्यसरी उसले अनेक यो स्त्रीबाट अनेक पुत्रहरू प्राप्त गरे र यो पुत्रहरूलाई पालन पोषण गर्दै गर्दै निन्दनीय पाप कर्म गर्दै गर्दै उसका जीवनका 88 वर्षहरू बितेर गए। तस्य प्रभयस पुत्रा दश तेषां युतयो अब बालो नारायण नाम्न पित्रोश्च दायित्व विषाम। त्यसरी वृद्ध अजामिलका 10 जना पुत्रहरू थिए, जसमध्ये एउटा सबभन्दा सानो पुत्र थियो, उसको नाम नारायण भएको कारणले ऊ आमा बुबाको एकदमै प्यारो छोरा थियो। श्रील प्रभुपाद बताउनुहुन्छ कि प्रभ यस शब्दले अजामिलको पापी जीवनको, अजामिलको पाप प्रवृत्तिलाई सङ्केत गर्दछ, किनभने ऊ 88 वर्षको भए तापनि अझै नाबालक शिशु थियो। उसको वैदिक संस्कार अनुसार 50 वर्ष पुगेपछि गृहस्थले गृह त्याग गर्नुपर्छ, घरमै बसेर थप सन्तान उत्पादन गर्नु हुँदैन। गृहस्थलाई केवल 25 देखि 45 वर्षसम्म वा कम्तीमा 50 वर्षसम्म मात्र घरमा बस्ने अनुमति दिएको छ। त्यसपछि उसले वानप्रस्थ, त्यसपछि सन्यासाश्रम स्वीकार गर्नुपर्दछ। तर वेश्याको संसर्गको कारणले अजामिलले सम्पूर्ण ब्राह्मणोचित गुणहरू गुमाएर तथाकथित गृहस्थ आश्रममै रहँदा पनि अत्यन्त पापी बने। त प्रसङ्ग अन्य पुराणमा बताइएको छ कि कसरी त्यो बच्चाको नाम नारायण रहन गयो। त भगवानको भक्तहरू चाहिँ एकदमै चलाक हुन्छन्, त मानिसहरूको कसरी उद्धार गर्ने। त प्रसङ्ग यस्तो थियो कि एक समयमा चतुर्मासको समयमा केही साधुहरू, चतुर्मासको होइन, त्यो त नारदजीको उसमा थियो, त कुनै समयमा केही साधुहरू गाउँमा आइरहेका थिए, एक गाउँदेखि अर्को गाउँ यात्रा गरिरहेका थिए। जो यो गाउँमा कन्नौज नामको गाउँमा गएपछि के भयो, साँझ पर्यो र उहाँहरूले सोध्नुभयो कि गाउँमा चोकमा केही केटाहरू बसेका थिए, सोध्नुभयो त हामी यसरी यात्रा गरिरहेका छौँ, यहीँ साँझ पर्यो, यहाँ त कोही यस्तो आश्रम या मन्दिरहरू केही भेटेका छैनौँ, यहाँ कुनै यस्तो घर छ जहाँ साधुहरूको स्वागत हुन्छ, त्यस्तो घर तिमीहरूलाई थाहा छ भनेर उहाँले सोध्नुभयो। ए थाहा छ नि, हाम्रो गाउँमा त सबैजना साधु नै छन्, त्यो सबभन्दा ठुलो सन्तको घर भनेको अजामिलको हो, त्यहाँ जानु भने तपाईँहरूको एकदम राम्रो स्वागत हुन्छ। तर अजामिल त के थियो, अलिअलि जे जे छ भने त्यो पनि लुट्ने खालको थियो। तर अब त्यो सिधा साधुहरू हुनुहुन्थ्यो, त्यो बदमासहरूले देखाए अनि उहाँ जानुभयो। त्यहाँ जाँदाखेरि त्यो स्त्री मात्रै घरमा थिए र बच्चाहरू थिए, अजामिल थिएन। र उहाँहरूले सोध्नुभयो कि देवी, हामीले सुन्यौँ कि तपाईँको घर छ साधुहरूको स्वागत गर्नको लागि, राम्रो स्वागत सत्कार हुन्छ। त उहाँ चाहिँ एकदमै त्यो साधुहरूको दर्शनले केही उहाँको हृदय परिवर्तन भयो। तर उहाँले भन्नुभयो कि म त वेश्या हुँ, त यसरी यसरी म यो पुरुषसँग बसिरहेको छु, त यो पुरुष चाहिँ ब्राह्मणै हो, तर मेरो सङ्गतको कारणले ऊ पुरै पतन भइसकेको छ। अनि अब ब्राह्मणहरूले त सोच्नुभयो कि अब यहाँ बस्ने अब खाने त कुरै रहेन। त उहाँले त्यही पनि सोच्नुभयो कि अब केही न केही त उसको जो कल्याण होस्। त उहाँहरूले के गर्नुभयो, एकदमै सानो बच्चा थियो काखमा, सानो 6 महिना 1 वर्षको, र उहाँले सोध्नुभयो यो बच्चाको नाम के हो? त उहाँले भन्नुभयो नाम त राखेकै छैन। अब नामहरू कसरी राख्थ्यो होला, बाउको नामको पहिलो अक्षर आमाको नामको पहिलो अक्षर मिलायो नाम राख्थ्यो। किन? आफ्नो त्यो बच्चामाथि पनि आफ्नो भोगको दृष्टिकोणले अहिले नाम त्यसरी राखिन्छ होइन। त उहाँले चिन्टु मिन्टु पिन्टु हामी जे हुन्छ त्यही बोलाउँछौँ, हाम्रो त संस्कारहरू केही पनि छैन, त त्यसैले नाम राख्दैनौँ, यिनीहरूको पनि राखेको छैन, यसको पनि राखेको छैन। त उहाँले भन्यो ठिकै छ, यसको नाम चाहिँ हामी राखिदिएर जान्छौँ। त साधुहरूले के गर्नुभयो त अब त्यति बेलै अब त्यो उहाँहरूलाई 16 माला जप गर्ने, माला दिने, झोला दिने सबै सम्झाउन थाल्नुभयो। त उसको सम्झिने स्थिति थिएन, अब अजामिलको पनि त्यो स्थिति थिएन। त साधुहरूले के गर्नुभयो, यसरी कृपा गरेर जानुभयो कि कमसेकम उसको कल्याण होस्, र उसको नाम यसरी उहाँहरूले राखिदिनु भयो नारायण। त यहाँ के भयो भन्नुहुन्छ भने श्रील प्रभुपाद तात्पर्य बताउनुहुन्छ, हिन्दू समाजमा त मातापिताले आफ्नो सन्तको नाम, सन्तानको नाम कृष्णदास, गोविन्द, नारायण दास तथा वृन्दावन दास आदि राख्ने संस्कार नै छ। फलस्वरूप उनीहरूले कृष्ण, गोविन्द, नारायण तथा वृन्दावन आदि भगवानका नामहरू उच्चारण गरेर पवित्र हुने अवसर पाउँछन्। त बिस्तारै बिस्तारै यो पनि हट्दैछ होइन। के राख्छन्, जेनिसा, टेनिसा, अजीब अजीब नाम हुन्छ होइन। गयो भने कसको नाम थियो केही दिन अगाडि आएको थियो त उतातिर जो कुकुरको नाम हुन्छ त्यो कुकुरको नामहरू त आफ्नो बच्चाहरूलाई राखिराख्ने। त फिल्ममा जे हेऱ्यो, फिल्ममा जे नाम छ त्यही नाम उनीहरूले राखिदिन्छन्। तर यो वैदिक संस्कृतिमा कति वैज्ञानिक थियो कि जुनसुकै तरिकाले पनि हो, एन केन प्रकारेण मन कृष्ण निवेश है, उसको चाहिँ कृष्णमा ध्यान जाओस्। त्यसरी जो अजामिल आयो, सोच कि यस्तो यस्तो मानिसहरू आएका थिए, अनि उसले हाम्रो बच्चाको नाम राखिदिएर गए नारायण। नारायण नाम राखिदिए, नारायण नाम राखिदिए। जब उसले एकपल्ट नाम उच्चारण गर्ने बित्तिकै उसले बिस्तारै बिस्तारै, अब सानो छोरा थियो त खाना खाने बेलामा नारायण यहाँ आऊ, खाना खाऊ, नारायण यहाँ आऊ, पिउने बेलामा, खाने बेलामा, सुत्ने बेलामा, निरन्तर त्यो बच्चाको रेखदेख गर्ने बेलामा त ऊ त एकदमै आसक्त थियो, गृहमेधी थियो, त्यो बच्चाहरूप्रति एकदम आसक्त थियो। उसले त्यसरी अप्रत्यक्ष रूपमा उसले नारायण शब्दको नाम उच्चारण गर्दा गर्दै अजामिल शुद्धिकरण हुँदै गयो। तर उसलाई आयु समाप्त हुँदैछ भन्ने उसलाई थाहै भएन, मृत्यु आउँदैछ भन्ने थाहै भएन। हिजोको पनि हामीले चर्चा गरेका थियौँ नि, को थियो जड भरतको पिताजीले चाहिँ आफ्नो छोरालाई ट्रेन गर्ने, छोरा चाहिँ प्रगति गरोस् अनि छोरालाई सिकाउँदा सिकाउँदै उहाँले के गर्नुभयो, मृत्युलाई नै बिर्सिनु भयो। तर मृत्युले बिर्सेको थिएन, जब टाइम भयो लिएर गयो। यसरी मूर्ख जो अजामिलको अन्तिम समय आइसकेको थियो, उसले केवल आफ्नो पुत्र नारायणको मात्रै चिन्तन गरिरहेको थियो पुरा समय। त यहाँ श्रील शुकदेव गोस्वामीको जो गोस्वामीले एउटा उत्तर दिनुभएको थियो। परीक्षित महाराजले सोध्नुभएको प्रश्नमा के शौनक आदि ऋषिहरूको सायद प्रश्न थियो होला। उहाँले सोध्नुभएको मर्न लागेको व्यक्तिले के गर्नुपर्छ, पुरा जीवनभरि के गर्नुपर्छ भन्ने शब्दको यो उत्तर हो। एतावान सांख्य योग्याभ्याम स्वधर्म परिनिष्ठयाः जन्मलाभ परम पुंसाम अन्ते नारायण स्मृति। जेसुकै योग, योग क्रिया, सिद्धिहरू स्वधर्म पालन गर्दै उसले जीवनको अन्तिममा भगवानको नाम लियो भने उसको जीवन सफल हुन्छ। त यो त अजामिलले त बिर्सिसकेको थियो कि मेरो पनि मृत्यु आउँदैछ। त यहाँ उसको जीवनमा एकदमै अब जीवनको एकदमै ठुलो घटना उसको जीवनमा भयो। त यहाँ सपाशहस्तान् त्रिन् दृष्ट्वा पुरुषान् अतिदारुणान् वक्रतुण्डानुर्धरोम्न आत्मानं नेतुमागतान् दूरे क्रीडन् कासक्तं पुत्रं नारायण वयं प्लावितेन सुरैरुञ्चै आजुहा कुलेन्द्रिय। त यो जो अजामिलले के देख्यो, त्यो वृद्ध 88 वर्षको उमेरमा जब ऊ मृत्युशय्यामा खाटमा पल्टिरहेको थियो, सपाश हस्तान त्रिन दृष्ट्वा उसले के देख्यो कि हातमा जम्पास लिएका तीन व्यक्तिहरूलाई देख्यो। जम्पास भनेको थाहा छ? पहिले पहिले युद्धको समयमा के हुन्थ्यो, घोडामा हुन्थ्यो नि त, त उनीहरू कोही व्यक्तिलाई पक्रिनु भने त्यो सुर्कानी पारेको डोरी हातमा राखेको हुन्थ्यो अनि परैबाट उनीहरूले लगभग 20-25 मिटर पर पनि उनीहरू फ्यालेर मान्छेको घाँटीमा छिराउन सक्थ्यो। त्यसरी त यो अजामिललाई पनि यी व्यक्तिहरू देख्यो धेरै भयङ्कर रूपहरू थियो, अनुहार बाङ्गेको थियो, भयङ्कर थियो, शरीरका रौँहरू ठाडा थिए, आँखाहरू तामाको पग्लेको तातो जस्तै आँखाहरू थिए। अजामिलले जब ती व्यक्तिहरूलाई देख्यो उसलाई आफ्नो त भय भएन, तुरुन्तै आफ्नो बच्चापट्टि हेरेर भन्यो, नारायण यहाँ आऊ, यहाँ आऊ। त उसको अरू केही उपाय थिएन, आफू उठेर गएर बच्चालाई बचाउन सक्दैन थियो, शरीर जीर्ण भइसकेको थियो। त यसरी आँखाभरि उसको आँसु थिए र उसले अकस्मात नारायणको पवित्र नाम उच्चारण गर्यो। त यसरी निशम्य म्रियमाणस्य, यो मृत्युको मुखमा पुगिसकेको व्यक्तिले मुखतो हरिकीर्तन भर्तु नाम महाराज पार्षदः सहसपा। त यसरी मृत्युको मुखमा पुगेको व्यक्तिले, आँखाभरि आँसु लिएको व्यक्तिले भगवानको नामको उच्चारण गरेको सुनेपछि तुरुन्तै त्यहाँ त उसले नाम उच्चारण गरिसकेपछि के भयो, यमदूतहरूले वेश्याका पति अजामिलको हृदयको भित्री भागबाट उसको आत्मालाई खिचिरहेका थिए, निकालिरहेका थिए। तर विष्णुदूतहरूले गुन्जायमान स्वरले उनीहरूलाई त्यसो गर्न निषेध गर्नुभयो, मा भयो, मा भयो। त ऊ एकदम डराइरहेको थियो। उहाँहरूले के भन्नुभयो, डराउनु पर्दैन। त जब यमदूतहरूले, यहाँ अघि हामी प्रवचन सुन्दै थियौँ प्रभुजीको, श्यामसुन्दर प्रभुको, उहाँले भन्नुहुन्थ्यो यमराजको दूतहरूले त आत्मालाई त घिसार्न सक्दैन नि, आत्मालाई निकाल्न सक्दैन। त उहाँहरूले किनभने उहाँको शरीर के को हुन्छ, सच्चित आनन्दमय शरीर त हुँदैन। त त्यसैले सूक्ष्म शरीरलाई तानेर निकाल्नुहुन्छ, मन बुद्धि अहङ्कारले बनेको शरीरलाई। तर मन बुद्धि अहङ्कारले जस्तो जो चेतना विकसित गरेको छ नि, अनि त्यहीँभित्र आत्मा हुन्छ, अनि यसरी लिएर जानुहुन्छ। त यसरी तर उसले भगवानको नामको उच्चारण गरेको हुनाले यहाँ श्रील प्रभुपाद तात्पर्यमा लेख्नुहुन्छ, अजामिलले भगवान नारायणको पवित्र नामको उच्चारण गर्नुभएको कारणले विष्णुदूतहरू तत्काल आइपुग्नुभयो र यमदूतलाई अजामिलको स्पर्श नगर्न आदेश दिनुभयो। गुन्जायमान स्वरले बोल्दै विष्णुदूतहरूले यमदूतलाई अजामिलको आत्मालाई खिच्न नछोडेमा दण्ड दिने चेतावनी दिनुभयो। त यसरी यो हामीले गरेको कार्यअनुसार यो शरीरमा रहेको आत्मालाई कर्मणा दैव नेत्रेण, जति हामीले गरेका हुन्छौँ चित्रगुप्तले सबै लेख्दै गर्नुहुन्छ। त यसरी फेरि जीवनको अन्त्यमा यो आत्मा उसको इच्छा अनुसार अर्को शरीरमा पठाइन्छ। ऊचु निषेधिता तान वैवस्वत पुरसरा के यूयं प्रशिषेद्वारो धर्मराजस्य शासनम। त सूर्यदेव विवस्वानका पुत्र यमराजका दूतहरूलाई यस प्रकार निषेध गरिएपछि उहाँहरू बोल्न थाल्नुभयो, हे महाशय, के यूयं प्रति षेदधार, तपाईहरूले किन हामीलाई अवरोध पुर्याइरहनु भएको छ? धर्मराजस्य शासनम, यो धर्मराजको शासनलाई चुनौती दिने दुस्साहस तपाईहरूले कसरी गर्नुभयो र तपाईहरू को हुनुहुन्छ? कस्य वा कुत आयत कस्मादस्य निषेधतः किम देव उपदेव वा यूयं किम सिद्ध सत्तमा। तपाईहरू को हुनुहुन्छ, कहाँबाट आउनुभयो? हेर्दा त देवता र उपदेवता जस्तो देखिनुहुन्छ, त भक्तहरूमा तपाईँ भक्तहरूमा श्रेष्ठ हुनुहुन्छ कि? उहाँहरूले भन्नुभयो। किन उहाँहरूले यस्तो भन्नुभयो? किनभने उहाँहरू धर्मराजको सेवक भएका कारणले कोही व्यक्तिलाई देखेर उसको स्थितिलाई बुझ्न सक्ने हुनुहुन्थ्यो। त उहाँहरूले वर्णन गर्नुहुन्छ उहाँहरू कस्तो हुनुहुन्थ्यो भने सर्वे सर्वे पद्म पलक्षास पीतकौशेय वासस किरीटिनं कुण्डलिनो लसत्पुष्करमालिन सर्वे च नूतन वयस सर्वे चारु चतुर्भुज। त उहाँहरूको आँखा कमलका फुल जस्तै देखिन्थे र उहाँले पहेँलो रेशमी वस्त्र लाउनु भएको थियो, शिरमा अत्यन्त आकर्षक मुकुट र कानमा कुण्डलहरू धारण गर्नुभएको थियो र नवीन युवाहरू जस्तै देखिनुहुन्थ्यो र चार चार हात थिए र बाणले भरिएको ठोक्रो, तलवार, गदा, शङ्ख, चक्र तथा कमलको फुलले सुसज्जित हुनुभएको थियो। र उहाँ बताउनुहुन्छ कि दिशो बित्ति मिरालोका, हजुर आउनु बित्तिकै सबै दिशाहरू पनि उज्यालो भए। त्यसको कारणले हे महाशय, तपाईँहरू हामीलाई भन्नुहोस् कि हाम्रो जो धार्मिक कार्यमा किन बाधा पुर्याउनु हुँदैछ। त शुकदेव गोस्वामी अगाडि कथा बताउनु हुँदैछ, उहाँ भन्नुहुन्छ कि इति उक्ते यमदूतै ते वासुदेव उक्तकारिणः तान प्रत्युचु प्रहसेद्यम मेघ निर्हा दयागिरा। यसरी यमदूतहरूद्वारा यसरी सम्बोधन गरिसकेपछि यमदूतका सेवकहरूले मुस्कुराउँदै र मेघको गर्जन जस्तै गर्जना जस्तै बाणीहरू भन्नुभयो। के भन्नुभयो? तपाईँहरू भनिराख्नु भएको छ हामी धर्म राजका सेवक भने यूयं वै धर्मराजस्य यदि निर्देशकारिण ब्रूत धर्मस्य नस्तत्त्वं यच्च धर्मस्य लक्षणम। त उहाँहरूले के भन्नुहुँदैछ? यदि हजुरहरू वास्तवमै यमराजका सेवक हुनुभयो भने हामीलाई धार्मिक नियमको अर्थ तथा अधर्मका लक्षणहरूको वर्णन गर्नुपर्छ। श्रील प्रभुपाद यस श्लोकको प्रवचनमा भन्नुहुन्छ कि यदि कोही कसैको प्रतिनिधि हो भने उसले जसको प्रतिनिधि हो त्यसको बारेमा जानेको हुनुपर्छ। र श्रील प्रभुपाद भन्नुहुन्छ कि अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घका जो अनुयायीहरू आफूलाई जसले भनिरहेको छ भने उसले के गर्नुपर्छ? शास्त्रको बारेमा जानेको हुनुपर्छ, प्रमाण दिन जानेको हुनुपर्छ, अरूलाई यो बताउनुहुन्छ। र उहाँहरू सोध्नु हुँदैछ कि पापीलाई दण्ड दिने प्रक्रिया के हो? कति स्वित ध्रियते दण्ड किं वास्त स्थानमीप्सित दण्डया किं कारणं सर्वे अहो स्वित कित स्वित कचिन्न नृणाम। त दण्ड दिने प्रक्रिया के हो? वास्तवमा कस्ता व्यक्तिहरू दण्डनीय हुन्छन्? के सकाम कर्ममा संलग्न रहेका सम्पूर्ण कर्मीहरू दण्डित हुन्छन् वा तीमध्ये कोहीले त्यसबाट छुटकारा पाउँछन्? अब यमदूत पनि त कम हुनुहुन्न थियो नि त, किनभने उहाँहरू के हुनुहुन्थ्यो? यमराजको सेवकहरू हुनुहुन्थ्यो भने त यमराजले पुरा ट्रेन गरेरै पठाउनु भएको हुनुहुन्थ्यो। त आचार्यहरू, हाम्रो गुरुवर्गहरू पनि कसलाई के देख्नुहुन्छ? कोही व्यक्तिको योग्यता देखेर उसलाई पठाउनुहुन्छ, तिमी यहाँ जाऊ। त यमदूतहरू के बताउनु, तुरुन्तै आफ्नो प्रवचन सुरु गरिदिनु भयो। वेद पर्णोहितो धर्म हि अधर्मस्य तद् विपर्यः। वेदमा जे बताएको छ धर्म हो, अरू के हो, यसको विपरीत जे पनि हुन्छ त्यो अधर्म हो। वेदो नारायण साक्षात, वेद भनेको साक्षात भगवान नारायणै हुन्। किन?
स्वयम्भू रीति सुश्रुमा। यमदूतहरूले उत्तर दिए, वेदमा वर्णित उपदेशलाई धर्म भनिन्छ र त्यसको विपरीत कर्मलाई अधर्म भनिन्छ। वेदहरू साक्षात् भगवान नारायण नै हुन् र यही आफै उत्पत्ति भएका हुन्। हामीले यमराजबाट यही सुनेका छौँ। उहाँहरूले के भन्नुभयो? हाम्रो विचारमा भन्नुभयो। के भन्नुभयो? यमराजबाट हामीले सुनेका छौँ, किनभने यमराजको प्रतिनिधि हुनुहुन्थ्यो। त्यसैले उहाँहरूले भन्नुभयो हामीले यमराजबाट यही जानेका छौँ। यहाँ श्रील प्रभुपादको एकदमै सुन्दर सुन्दर तात्पर्यहरू उहाँले दिनुभएको छ र उहाँ बताउनुहुन्छ, येन सो धाम्नमयी भावा रजसत्वमोयया गुणनाम क्रिया रूपै विभायन्ते यथा तथम। त यसरी सम्पूर्ण कारणका मूल कारण भगवान हुनुहुन्छ र उहाँ आफ्नो धाममा विराजमान हुनुहुन्छ र प्रकृतिका तीन गुणद्वारा यो सबै संसारको सृष्टि गर्नुहुन्छ। र त्यसपछि फेरि कसरी जान्नुहुन्छ त भगवान धर्मलाई? भगवान आफ्नो धाममा बसेर फेरि उहाँ बताउनुहुन्छ, हरेकका 16वटा साक्षीहरू हुन्छन् हरेक व्यक्तिको जीवनमा। मानिसहरू भन्छन् कसले देखेको छ र, हैन? मैले गरेको कसले देख्छ, हैन? तर यहाँ बताउनुहुन्छ यमदूतहरू, सूर्योग्नि खम मेरुदेव सोम सन्ध्या हनि दिशा कमकु स्वयं धर्म इति इत्येह दैयस साक्षिण। सूर्य, अग्नि, आकाश, वायु, देवता, चन्द्रमा, साँझ, दिन, रात, दिशाहरू, पानी, जमिन तथा परमात्मा प्रत्येक प्राणीका गतिविधिहरूको साक्षी हुनुहुन्छ। त यसरी साक्षी हुन्छ। जस्तै श्रील प्रभुपाद यहाँ तात्पर्यमा लेख्नुहुन्छ, खास गरी इसाईहरू कर्मको फलमा विश्वास गर्दैनन्। त उहाँ भन्नु श्रील प्रभुपाद भन्नु, एकपल्ट मैले एकजना इसाई प्राध्यापकसँग बहस गरेको थिएँ। उहाँ भन्दै हुनुहुन्थ्यो कि यदि साधारण साक्षीहरूको अनुसन्धान भइसकेपछि मात्र पाप गर्ने व्यक्तिलाई दण्ड दिइन्छ भने विगतका पाप कर्महरूको प्रतिफल भोगिरहेका व्यक्तिहरूका साक्षी कहाँ छन्? त उहाँलाई भन्नुभयो कि तिमी भन्दैछौ कि पूर्वजन्ममा जो पाप गरेको छ अहिले त्यो पापको फल भोग्दैछ भने पूर्वजन्ममा जो साक्षीहरू थिए तिनीहरू कहाँ छन्? त हामी त सोच्छौँ पूर्वजन्ममा गरेको कोही साक्षी छैन, तर सबै देवताहरू साक्षीको रूपमा हुनुहुन्छ। त यसरी अनेक साक्षीहरूबाट कर्तव्य, साक्षीहरूबाट निर्धारित कर्तव्य हुन्छ र यी सबैले भ्रष्ट भएको पाएपछि, जो व्यक्तिलाई यो भ्रष्ट व्यक्ति हो भनेर उहाँहरूले प्रमाणित गरेपछि उहाँहरू के हुन्छ? दण्डनीय हुन्छन्। त यसरी जसले प्रकृतिको तीन गुणमा रहेर कार्य गर्छन्, भौतिक साधन धारण गरेका मनुष्यहरू निष्क्रिय हुनै सक्दैन, काम नगरी उसले बस्नै सक्दैन। त्यसैले मनुष्यहरू पाप कर्म गरेकै हुन्छन् र यो जीवनमा गरेका धार्मिक अथवा अधार्मिक क्रियाकलापहरूको हद अनुसार मनुष्यले अर्को जीवनमा सम्बन्धित कर्मफल भोग्दछ। त यसरी उहाँहरूले बताउनु भयो, धर्मको बारेमा यहाँ बताउनु हुँदैछ। र सर्वशक्तिमान यमराज ब्रह्माजी जस्तै हुनुहुन्छ, किनभने उहाँ आफ्नै धाममा अथवा परमात्मा जस्तै सबैको हृदयमा विराजमान भएर प्रत्येक प्राणीका विगतको कर्महरूको निरीक्षण गर्नुहुन्छ। यस प्रकार उहाँले बुझ्नुहुन्छ कि प्रत्येक जीवात्माले भावी जीवनमा कस्तो क्रियाकलाप गर्नेछ, त्यो पनि उहाँले बुझ्नुहुन्छ। किनभने शक्तिशाली जीवले के गर्छ, गर्न सक्छ कि आफ्नो विस्तार गर्न सक्छ, या अरूभित्र के चलिरहेको छ विस्तार गर्न सक्छ। त्यही उहाँहरू यहाँ सबै 16 प्रकारका जो तत्त्वहरूको बारेमा वर्णन गर्नुहुन्छ। त यसरी उसले जीवले कसरी भोग गर्छ, कर्म इन्द्रिय, ज्ञान इन्द्रिय, इन्द्रियका विषयको मार्फत। र उहाँहरू बताउनुहुन्छ यसरी शरीरभित्र रहेको मूर्ख जीवात्मा ज्ञानीय तथा मनलाई वशमा राख्न नसकेर आफ्नो इच्छा विपरीत प्रकृतिका तीन गुणको अधीनमा रहेर कार्य गर्न बाध्य हुन्छ। त उसले इन्द्रियहरूलाई वशमा गर्न नसकेको कारणले ऊ बाध्य हुन्छ। र यहाँ उदाहरण दिनुहुन्छ कि एउटा रेशम किरा जस्तै बन्दछ ऊ, त्यो जीवात्मा, जसले आफ्नै रियालबाट कुकोनको निर्माण गर्छ, धागोको निर्माण गर्छ र बाहिर निस्कनै नसक्ने गरी आफूलाई त्यसैभित्र बन्दी बनाउँदछ। बद्धजीवले आफूलाई आफ्नै सकाम कर्मको सञ्जालभित्र बन्दी बनाउँदछ र आफूलाई मुक्त गर्ने कुनै उपाय पत्ता लगाउन सक्दैन र ऊ सधैँ दिग्भ्रमित भइरहन्छ।
र बारम्बार मृत्युको शिकार भइरहन्छ। रेशम किरा थाहा छ हजुरलाई? थाहा छ? थाहा छैन? कसलाई थाहा छ रेशम किरा? सबैलाई थाहा छ। देख्नु पनि भएको छ? देख्नु। कसले देख्नु भएको छ? हजुर, युट्युबमा देख्नु। जसको उसले आफ्नै रियालले के गर्छ, आफ्नो वरिपरि धागो बनाउँदै जान्छ र उसले आफूले सास फेर्ने ठाउँ पनि नराखी बन्द गरिदिन्छ अनि ऊ भित्रै मर्छ। त्यसै गरी व्यक्तिहरू पनि आफूले गरेका जो कर्म अनुसार उनीहरूले के गर्छन्, कर्मले नै आफूलाई बन्दी बनाउँदछन् र बाहिर निक्लिने कुनै उपाय देख्दैनन्। तर यहाँ के बताउनुहुन्छ, एष प्रकृति सङ्गेन पुरुषस्य विपर्य आसीत् स एव नचिरादिस सङ्गदिलीयते। भौतिक प्रकृतिसँग आबद्ध रहेका कारणले बद्ध जीव सधैँ अप्ठ्यारो परिस्थितिमा हुन्छ। तर यदि मनुष्य जीवनमा उसलाई भगवान श्रीकृष्ण तथा उहाँका भक्तहरूसँग सङ्गत गर्ने शिक्षा दिइन्छ भने ऊ यस्तो अप्ठ्यारोबाट मुक्त हुन सक्छ। त अब त्यसपछि उहाँहरू फेरि यमदूतहरू के बताउनुहुन्छ, हजुरहरू यो जो व्यक्ति छ यसले सजाय पाउनु हुँदैन भन्नुभएको छ, तर हामीसँग यत्रो लिस्ट छ। चित्रगुप्तले उहाँहरूलाई लिस्ट दिनुभएको थियो, लिस्ट दिएर अनि लिन पठाउनु भएको थियो। त उहाँ अब त्यो लिस्ट देखाउनु हुँदैछ विष्णुदूतलाई, प्रमाण, हामी अझै पनि उहाँहरूलाई केही आशा छ, हामी लिएर जान्छौँ यसलाई। त उहाँ बताउनुहुन्छ यो जो अजामिल थियो उसको अब पुरा इतिहास भन्नुहुँदैछ। उहाँहरू त भर्खरै भेट भएको, तर उसको पुरै बच्चैदेखिको इतिहास भन्नुहुँदैछ। अयम हि श्रुत सम्पन्न, यो जो अजामिल नामको व्यक्ति थियो के थियो, अयम हि श्रुत सम्पन्न शील वृत्त गुणालय धृत व्रतो मुदान मृदुदान्त सत्वाङ मन्त्र बिच्छुची। ऊ कस्तो थियो, वैदिक ज्ञानमा निपुण थियो, शील भनेको चरित्रवान थियो, उसको चालचलन एकदमै राम्रो थियो, चाल र गुणहरूको त ऊ भण्डार थियो र वैदिक आदेशहरूको पालन गर्नलाई धृतव्रत थियो, मृदु एकदम नरम स्वभावको थियो, इन्द्रियहरूलाई नियन्त्रणमा राखेको थियो, सत्यवादी थियो, मन्त्रविद थियो, सूची एकदम सफा सुग्घर, गुरुको सेवा, अग्निको सेवा, अतिथिहरूको सेवा, घरमा रहेका वयोवृद्ध सदस्यहरूको सेवा गर्ने र शुश्रूषु अत्यन्त आदरपूर्वक सेवा गर्ने, अनहङ्कृत भनेको घमण्ड नभएको, सर्वभूत सुहृद सबै प्राणीको मित्र, साधु भनेको असल व्यवहारको, उसको चरित्रमा कुनै पनि दाग थिएन, मितवाक भनेको अनर्थ नबोल्नको लागि सावधान थियो र अनसूयका भनेको कोहीसँग ईर्ष्या गर्दैन थियो। यस्तो थियो यो व्यक्ति। तर के भयो, एकदासौ वनम जात पितृ सन्देश कृत द्विज, यो जो द्विज थियो, यो ब्राह्मण थियो, एक दिन आफ्नो पिताजीको आदेश मान्नको लागि ऊ के गयो, वनमा गयो। किन? आदया तत आवृत्य फलपुष्प समित कुशान, के लिनको लागि, यज्ञ गर्नको लागि समिधाहरू लिनको लागि गएको थियो र उसले त्यहाँ फल पुष्प हैन यज्ञको लागि दाउराहरू लिन गएको थियो। तर त्यहाँ के भयो, ददर्श कामिन कश्चित शूद्र सह भुजिशया पित्वा च मधुमौरेय मदा घूर्णित नेत्रया। तर उसले त्यहाँ यस्तो भयानक दृश्य देख्यो। अहिलेको लागि सामान्य दृश्य, त्यति बेलाको अजामिलको लागि भयानक दृश्य। अहिले त श्रील प्रभुपाद हुनुहुन्छ, अहिले समाजमा सबै अजामिलहरू नै छन् भन्नुहुन्छ। त के देख्यो, ददर्श कामिन कश्चित शूद्र सह भुजिष्याम, उसले देख्यो कि एउटा जो स्त्री थिए र एउटा पुरुष थियो र उनीहरू के थिए, पित्वा च मधुमौरेय, उनीहरूले मदिरा पान गरेका थिए र मदघूर्णित नेत्रय, उनीहरूको जो आँखाहरू एकदम राता राता थिए र एक आपसमा चुम्बन गरिरहेका थिए, अङ्कमाल गरिरहेका थिए र अलग अलग प्रकारका मुद्राहरू उनीहरूले देखाइरहेका थिए। मत्तया विश्लसन्निव्या व्यापेत निरपत्रप, र उनीहरू एकदम निर्लज थिए, उनीहरूको कपडाहरू शिथिल भइसकेका थिए। क्रीडन्तम अनुगायन्तम, एउटाले गाइरहेको थियो अनि फेरि अर्कोले त्यसलाई पछ्याइरहेको, हसन्तम अनयान्तिके, र यसरी हाँसिरहेका थिए र एक अर्कामा हाँसिरहेका थिए। अजामिलले अनयान्तिके भनेको एकदमै नजिकबाट अजामिलले देख्नुभयो। दृष्ट्वा तम कामलिप्तेन बहुना परिरम्भितां जगाम ऋक्षयवशं सहसैव विमोहित। त यसरी यो दृश्य देखिसकेपछि अजामिलले त्यो जो वेश्यालाई देखेर उसको हृदयमा के भयो, सुसुप्त काम वासना जागृत भयो र काम वासना भ्रमवश काम वासनाको नियन्त्रण भयो। त्यसैले गीतामा भगवान एकदम सावधान गर्नुहुन्छ हैन, यो स्थितिबाट बाहिर निक्लिनुको लागि। कति अध्यायमा छ? कति अध्याय? 3 4 3 2 62 63 हैन हो। ध्यायतो विषयान पुंस संगस्तेषु उपजायते संगात संजायते काम काम क्रोधो विजायते क्रोधात् भवति सम्मोह सम्मोहात् स्मृति विभ्रम स्मृति भंसात् बुद्धिनाशो बुद्धिनाश प्रणश्यति। सबभन्दा पहिले कुनै पनि वस्तुलाई देख्छ, ध्यायतो विषयान पुंस, त उसले त्यो देखेपछि उसले चिन्तन गर्न थाल्छ। त यसरी अजामिलले पनि सम्भव भएसम्म अजामिलले त्यो स्त्रीलाई हेर्न नहुने जस्ता शास्त्रका थुप्रै उपदेशहरूलाई धैर्यपूर्वक स्मरण गर्ने प्रयास गर्नुभयो। किनभने ब्राह्मण परिवारमा जन्मिनु भएको थियो, त्यसैले उहाँलाई केही त थाहा थियो र उहाँले बुद्धिको सहायताले काम वासना नियन्त्रण गर्ने प्रयास गर्नुभयो। तर हृदयभित्र रहेको कामदेवको शक्तिले कारणले उहाँले आफ्नो मनलाई नियन्त्रण गर्न सक्नुहुन्न। त यहाँ उदाहरण दिनुहुन्छ शुकदेव गोस्वामी, जसरी राहु आदि नीच ग्रहको कारणले सूर्य तथा चन्द्रमा ग्रहण लाग्छ, त्यसै गरी यी ब्राह्मणले पनि सद्बुद्धि गुमाए। यो अवसरको फाइदा उठाउँदै उनी निरन्तर त्यही वेश्याको चिन्तन गर्न लागे र उनले केही दिनमै उनलाई दासीको रूपमा आफ्नो घरमा प्रवेश गराए। त्यसपछि उनले ब्राह्मणोचित सम्पूर्ण नियमहरू परित्याग गरिदिए। पहिलो दिन त देखेर मात्रै आउनुभयो, त पछि फेरि फेरि अर्को दिन एकछिन अरू धेरै हेर्नुभयो होला, अर्को दिन अरू धेरै हेर्दै हेर्दै के भयो, उहाँको पुरै पतन भयो। र बिस्तारै बिस्तारै अब भेट गर्दै गएपछि हैन उसको पनि अब डिमान्ड भयो होला कि यसरी हामी कति दिन भेट्ने, बरु घरै लानु मलाई, या उसले पनि भन्यो होला। त यसरी उसले घरमा भित्राइसकेपछि ब्राह्मणका सबै गुणहरू परित्याग गरिदियो। के भयो होला, जस्तै मन्त्र जप, यज्ञहरू, गायत्री जपहरू सबै बिस्तारै बिस्तारै छोडिदियो। एकदम राम्रो राम्रो तात्पर्य छ, श्लोक मात्रै पढेर त हामी केही पनि बुझ्न सक्दैनौँ। त त्यसै यहाँ श्रील प्रभुपाद भन्नु सततम कीर्तयन्तो माम, जति बेला पनि हामीले यदि हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे महामन्त्र जप गरिरहने रहन्छ भने त्यो व्यक्ति निसन्देह सुरक्षित रहनेछ भनेर यहाँ बताउनुहुन्छ। यस प्रकार वेश्यालाई सन्तुष्ट पार्न अजामिलले आफ्नो पैतृक सम्पत्ति खर्च गरेर अनेक भौतिक वस्तुहरू ल्याउन थाले, जसद्वारा अजामिलसँग त्यो स्त्री सन्तुष्ट रहन सकोस्। कति धेरै शिक्षाहरू छन् भागवतममा, जस्तै आफ्नो बच्चाहरूलाई हामीले कसरी प्रशिक्षण गर्नुपर्ने रहेछ हैन, सानो छोरा होस् छोरी होस्। तर हेर्नु यहाँ अजामिलको यो दशा भयो, तर अजामिलको जो पत्नी, जो पहिलेको पत्नी कस्तो हुनुहुन्थ्यो त्यहाँ अगाडि गुण बताइएको छ। अब जो पहिलेको यदि शिक्षित पत्नी भएको भए त उहाँले डिमान्ड गर्नुहुन्न थियो, गर्नुहुन्थ्यो? उहाँलाई थाहा हुन्छ कि मेरो पतिको इन्कम यति छ, यही अनुसार मैले घर व्यवस्थापन गर्नुपर्छ, डिमान्ड गर्नुहुन्न थियो। तर वेश्या भएको कारणले यदि उसलाई सन्तुष्ट नपार्ने हो भने त ऊ त भोलि अजामिललाई छोडेर चल्दिन्थ्यो। त अजामिल त उसको पछाडि पागल थियो। कोही यदि स्त्रीको पछाडि पागल हुन्छ भने उसको दशा कस्तो हुन्छ? त नौ स्कन्धमा वर्णन कसले भन्नु? 9 स्कन्धमा एक राजा के हुनुहुन्थ्यो? ययाति। उहाँ त पुरै उहाँको अप्सरा हुनुहुन्थ्यो हैन, पुरुरवा। त उहाँ त वस्त्र पनि नलाइकन स्त्रीले छोडेर हिँडेपछि पुरै बोलाउँदै बोलाउँदै पुरै सबको अगाडि त्यहाँ जानुभयो। मतलब यस्तो जो दशा हुन्छ काम वासनामा वशीभूत भएपछि उसको सबै गुणहरूलाई नष्ट गरिदिन्छ। त यसरी बिस्तारै बिस्तारै विप्राम स्वभार्य अप्रौढाम कुले महति लम्बिताम विसर्ज अचिरात पाप सो शैरिण्या अपाङ्ग विद्यते। यहाँ बताउनुहुन्छ अजामिलको बुद्धि वेश्याको कामुक दृष्टिबाट हरण भएको थियो, त्यसकारण वेश्याको साथमा लागेर यी ब्राह्मण अजामिल पाप कर्ममा संलग्न हुन थाले। उनले आफ्नी अत्यन्त सुन्दरी युवती श्रीमतीको साथ पनि छोडिदिए। त्यो अत्यन्त आदरणीय ब्राह्मण परिवारबाट आएकी थिइन्। त यसरी अजामिलले आफ्नो सबै पैतृक सम्पत्ति सिद्ध्याए र आफ्नो पत्नीलाई पनि त्यागिदिए। त यसरी ब्राह्मणको परिवारमा जन्मेर यो बदमासले वेश्याको सङ्गतिको कारणले सद्बुद्धि गुमाएर न्यायपूर्वक तथा अन्यायपूर्वक धन आर्जन गर्न लागेको थियो। त्यसबाट ती सबै छोराछोरीहरूको पालन गर्थ्यो र सबै यहाँ त उहाँहरू पुरै कठोर शब्दमा यमदूतहरू भन्नुहुन्छ। तदसौ शास्त्र उल्लङ्घ्य, यो व्यक्तिले के गरेको छ? शास्त्र उल्लङ्घन गरेको छ। कसरी? स्वैचारी अतिगर्हित कार्य गरेको छ। अवर्तम चिरम कालम अघ आयु अशुचि मला। त उसले के गरेको छ? अनुत्तरदायी ढङ्गले आफ्नो जीवन व्यतीत गरेको छ र वेश्याले बनाएको भोजन यसले खाएको छ। एकदम स्पष्ट भन्नुहुन्छ, यसले त्यो कुनै शास्त्रीय विधि विधान पालन नगर्ने व्यक्तिले बनाएर दिएको पकाएको यसले खाएको छ भनेर बताउनुहुन्छ। त्यसैले अजामिलले कुनै पनि प्रायश्चित पनि गरेको छैन, त्यसकारण यो पापी हो। हामीसँग यत्रो लामो लिस्ट छ, यसलाई हामी लाँदैछौँ यमराजकोमा र यमराजकोमा उपस्थित यसलाई गराउनै पर्छ। उहाँले पाप कर्मको दायरा अनुसार उसलाई दण्ड दिनुहुनेछ। यस प्रकार ऊ शुद्ध हुनेछ। फेरि शुद्ध भएपछि त्यहाँबाट के गर्नुहुन्छ? छोडिदिनुहुन्छ। अब यता शुकदेव गोस्वामी बताउनुहुन्छ के विष्णुदूतहरूले के भन्नुभयो? यो यमदूतहरूको यत्रो जो वार्ता सुनिसकेपछि विष्णुदूत भन्नुहुन्छ, अहो कष्टम, कस्तो ठुलो कष्टकारक कुरा हो। धर्म दिशाम अधर्म संस्कृते सभाम, धर्मको रक्षा गर्नुपर्ने सभामा कसरी अधर्म प्रविष्ट भयो, यो धेरै कष्टदायी कुरा हो। वास्तवमा धर्म सिद्धान्तको रक्षा गर्न नियुक्त भएका अधिकारीहरूले नै यहाँ अनावश्यक रूपमा एउटा निर्दोष निष्पाप व्यक्तिलाई दण्ड दिन खोजिरहेका छन्। अब अहिले त हामीले सुन्यौँ यत्रो पापको उसँग लिस्ट थियो, तर विष्णुदूतहरू के भन्नुहुन्छ, अहो कष्टम, कस्तो कष्टमय कुरा हो यो, जो केही पापै गरेको छैन त यो धर्मका विदहरूले नै अधर्मको पक्ष लिइराख्नु भएको छ। प्रजानां पितरौ च ये च शास्त्रार साधव समः यदि शास्यतेषु वैषम्य कम यान्ति शरणं प्रजा। यदि प्रजाको सुरक्षा गर्नको लागि राजाको नियुक्त गरिएको हुन्छ, तर त्यो राजा नै यदि एकदमै चोर डाका छ भने त प्रजाहरू चाहिँ कम यान्ति शरणं प्रजा, प्रजाहरू कसको शरणमा जाने भन्नुहुन्छ। सर्वसाधारण मानिसहरू त यहाँ भगवद् गीताकै श्लोक, यहाँ यद्यद आचरति श्रेष्ठ यही श्लोक छ। त अरू धार्मिक अरू ठुलो मान्छेले जस्तो गर्छन् सामान्य मानिसहरू त्यसलाई प्रमाणको रूपमा लिन्छन्। त्यसरी सर्वसाधारण जनताहरू धर्म र अधर्म छुट्याउन सक्ने गरी ज्ञानमा विकसित भएका छैनन्। निर्दोष र अज्ञानी जनताहरूले आफ्नो स्वामीको संरक्षणप्रति पूर्ण विश्वस्त भएर स्वामीको काखमा आफ्नो शिर राखेर अज्ञानी पशु जस्तै सुतिरहेका छन्। भने त्यस्तो जो श्रद्धा गरेर शरणमा रहेको व्यक्तिलाई कसरी सजाय दिन सक्छ त्यो व्यक्तिले? तात्पर्यमा श्रील प्रभुपाद बताउनुहुन्छ, यो कलियुगमा मनुष्यहरू पाल्तु जनावरहरूलाई राम्रोसँग आश्रय दिएर पाल्दछन् र पशुहरू पनि आफ्नो स्वामीको संरक्षणप्रति पूर्णतः विश्वस्त हुन्छन्। तर दुर्भाग्यवश जब यी पशुहरू मोटाउँदछन् तब तिनीहरूलाई तुरुन्त कसाई घरमा पुर्याइन्छ। यस्तो क्रूरतालाई विष्णुदूत लगायतका वैष्णवहरू घोर भर्त्सना गर्छन्। यस्तो पाप गर्न गराउने पापी मनुष्यहरूलाई नरकले प्रतीक्षा गरिरहेको हुन्छ। नामको वर्णन अब यहाँ गर्नुहुन्छ। अहं हि कृत निर्वेशो जन्मकोट्याहं सापि यद व्याजहरं विवशो नाम स्वस्तन यनम हरे। अजामिलले आफ्ना सम्पूर्ण पाप कर्मको प्रायश्चित गरिसकेका छन्। त उहाँहरूले देख्नुभयो केही गर्नुभएको छैन, तर यहाँ विष्णुदूतहरू भन्नुहुन्छ सबैले गरिसक्ने, एक जन्मको पापको होइन करोडौँ जन्मका पापको लागि प्रायश्चित गरिसकेका छन्। उनले असहाय अवस्थामा नारायण नामको उच्चारण गरेका छन्। हुन त उनले शुद्ध नाम उच्चारण गरेका होइनन्, तापनि उनले अपराध रहित भएर उच्चारण गरेका छन्। त्यसकारण उनी अब पवित्र भए, मुक्तिका लागि योग्य भएका छन्। यहाँ श्रील प्रभुपाद विष्णु पुराणबाट एउटा श्लोक उद्धृत गर्नुहुन्छ। नाम्नो हि यावती शक्ति पाप निर्हरणे हरे तावत कर्तुम न सक्नोस्ति पातकी पातकी पातकम पातकी नरे। केवल हरिको पवित्र नामको उच्चारणद्वारा एउटा पापी मनुष्यले आफूले गर्न सक्ने भन्दा बढी पाप कर्मको फलबाट मुक्त हुन्छ। गरुड पुराणको नाम यो अर्को श्लोक उल्लेख गर्नुहुन्छ। अवसेनापि यन्नाम्नि कीर्तिते सर्वपातकै पुमान विमुच्यते सद्द सिंहशस्त्रै मृगरिव। जसरी सिंहको दहाडले जसरी मृगहरू भागेर जान्छन्, त्यसै गरी भगवानको पवित्र नामले पापहरू सबै भागेर जान्छन्। केवल एकपटक हरिको पवित्र नामको उच्चारणद्वारा बद्ध जीवको मुक्तिको मार्ग खुल्दछ, त यहाँ बताएको छ। त यसरी उहाँले भन्नुभयो कि उसले विष्णुदूतले भन्नुभयो अजामिलले त हरेक समयमा नारायण शब्दको उच्चारण गरेको छ, त यसैले उसले करोडौँ जीवनदेखिको पाप कर्महरूबाट मुक्त भएको छ। त फेरि उहाँ भन्नुहुन्छ कि भगवान विष्णुको पवित्र नामको उच्चारण निम्न पाप कर्म गर्ने व्यक्तिका लागि प्रायश्चितको सर्वश्रेष्ठ उपाय हो। त फेरि यहाँ सुन चोर्ने, गहना चोर्ने, मदिरापान गर्ने, मित्रहरूलाई धोका दिने, आफन्तलाई धोका दिने, ब्राह्मणको हत्या गर्ने, गुरु अथवा वरिष्ठ व्यक्तिको श्रीमतीसँग मैथुन गर्ने इत्यादि सबै, पिताको हत्या गर्ने, राजाको हत्या गर्ने, गाईको हत्या गर्ने सम्पूर्ण किसिमका पापी व्यक्तिहरूको लागि प्रायश्चितको सबभन्दा ठुलो उपाय यही हो। जो त्यो भगवानले आफै नै निर्देशन गर्नुभएको छ कि जो व्यक्तिले मेरो पवित्र नामको उच्चारण गरेको छ त्यसकारण यसलाई संरक्षण गर्नु मेरो दायित्व हो, भगवानले नै यसरी भन्नुहुन्छ भनेर उहाँले यहाँ बताउनु हुँदैछ। त यसरी उहाँहरू फेरि यमदूतहरू तर्क गर्न सक्नुहुन्थ्यो होला कि अजामिलले त भगवानको नाम भनेकै होइन नि त, अजामिलले त अशक्त अवस्थामा नारायण नामको उच्चारण गरेको हो, त्यो पनि आफ्नो छोराको नाम हो। त फेरि आचार्यहरू यमदूतको पक्षबाट बोल्नुहुन्छ कि जति मानिसहरूले संसारका सबै मानिसहरूले त्यो नारायण मेरो नाम राख्यो भने उनीहरू नारायण भइहाल्छन् त, त्यो त मेरै नाम हो, उनीहरूले राखेका मात्रै हुन्। त यसरी हे यमदूतहरू हो, उसलाई नारकीय दण्ड दिनका लागि यमराजकामा लैजाने प्रयास नगर उहाँले भन्नुभयो। त उहाँहरूले फेरि सोचेको प्रश्नको उत्तर पनि दिनुभयो उहाँहरूले। उसले त नाम त भनेकै होइन, कसरी नाम त आभास मात्रै भनेको हो। त यहाँ फेरि बताउनुहुन्छ, यो दुईटा श्लोक छ, त हजुरहरूले याद गर्नुहोला, धेरै सुन्दर श्लोक छ यो। 6, 2, 14 नम्बर श्लोक, 14 र 15, 6, 2, 14, 15। साङ्केत्यम परिहास्यम वा स्तुवम हेलनमेव वा वैकुण्ठ नाम ग्रहणम अशेष अगहरम विदु। प्रत्यक्ष रूपले ख्याल ठट्टामा साङ्गीतिक मनोरञ्जनका लागि उपेक्षापूर्वक नै जसले भगवानको पवित्र नामको उच्चारण गर्छ त्यस्तो व्यक्ति अनन्त कालसम्म गरेका पाप कर्मबाट मुक्त हुन्छ भन्ने कुरा सम्पूर्ण विद्वान शास्त्रविदहरूले स्वीकार गरेका छन्। त्यसैले भक्तहरूलाई देखेरै कतिको उद्धार भइसकेको हुन्छ। भक्तहरूलाई बाटोमा देख्यो भने के भन्छ, ए हरे कृष्णहरू आए। हामी जब बाहिर बस्थ्यौँ त काफी ठुलो बिल्डिङ थियो, अनि जब यस्तो कोरिडोर हुन्थ्यो, कोरिडोर जान आउनको लागि प्यासेज, अनि हामी जाँदै थियौँ भने केही व्यक्तिहरू हामीलाई देखेर उतै फर्केर भाग्थे या त्यहीँ भित्रको रुममा छिर्थे, अनि हामी कटेपछि मात्रै उनीहरू बाहिर निक्लिन्थे। किन फेरि आयो हरे कृष्ण, फेरि केही न केही एकपल्ट हरे कृष्ण भन्न लाउँछ, यहाँ फेरि आफ्नो केही भाषण छाटिहाल्छ, भाग भाइ उनीहरू भागिहाल्छ। त यसरी पनि उनीहरू के हुन्छन्, लाभ प्राप्त गर्छन्। साङ्केत्यम सङ्केत गरेर, ओह हरे कृष्णहरू जाँदैछन्, परिहास्य है मुलाहरूको केही काम छैन, हरे कृष्ण हरे कृष्ण गर्दै हिँड्छन् यिनीहरू, बिहानदेखि बेलुकासम्म कोही कोही कपी पनि गरेको हुन्छ हामीले देखेर हरे कृष्ण गरिरहेको, त उनीहरूले पनि लाभ पाउँछन्। स्तोभम भनेको मनोरञ्जनका रूपमा जिस्काएर, कहिलेकाहीँ बाटोमा जाँदाखेरि रिक्सावालाहरू पनि हरे कृष्ण हरे कृष्ण जिस्काएर गाउँछन् होइन। र अर्को उपेक्षा गरेर हेला गरेर पनि जसले गाउँछ भने के हुन्छ, वैकुण्ठ नाम ग्रहणम, भगवान विष्णुको नाम ग्रहण गर्दछ भने अशेष अग हरम विदु, अशेष जो शेष हुन नसक्ने नाम पनि के हुन्छ, नष्ट हुन्छ। अरू फेरि बताउनुहुन्छ पतित स्खलितो भग्न सन्दष्ट सप्त आहत हरिरित्य बसे नाह पुमान नारहति यातना। यदि कुनै मनुष्यले हरिको नाम उच्चारण गर्दछ र दुर्भाग्यवश घरको छतबाट खसेको छ अथवा चिप्लेर अथवा बाटोमा यात्रा गर्दा अथवा हड्डी भाँचेर अथवा सर्पद्वारा डसिएर पीडित अथवा तीव्र ज्वरो आदि दुःखबाट स्थित पीडित भएर अथवा कुनै औजारद्वारा घायल भएर शरीर त्याग्छ भने पनि ऊ पापी नै भए पनि तत्काल नरकको यातनाबाट बच्छ। ए पहिले पहिले मान्छे लड्दा ठोकिँदा जेमा पनि भगवानको नाम नै उच्चारण गर्थे। त यहाँ बताउनुहुन्छ कि गुरुनाम च लघुनाम च गुरुणी च लघुणी च, ठुलो पाप सानो पाप, सानो प्रायश्चित ठुलो प्रायश्चित भन्दा पनि यी सबैको प्रायश्चित त गर्नुपर्छ। तर यदि कसैले हरे कृष्ण महामन्त्रको उच्चारण गर्छ भने सानो तिनो या सम्पूर्ण पाप कर्मका फलहरू के हुन्छन्, तुरुन्तै नष्ट हुन्छन्। हुन त यहाँ बताउनुहुन्छ कि यसरी पुण्य कर्महरूले त पाप कर्महरूलाई पनि नष्ट गर्न सक्दैन, तर जसले भगवानको नाम उच्चारण गरेको छ उसले सम्पूर्ण पाप कर्महरूबाट मुक्त हुन्छ। त यसरी जसरी आगोले सुकेको दाउराहरूलाई खरानी बनाइदिन्छ, त्यसै गरी जानेर अन्जानमा जसरी पनि भगवानको नाम जप गर्छ उसका सम्पूर्ण पाप कर्महरू के हुन्छन्, नष्ट हुन्छन्। त यहाँ यसरी बताउनु भयो। त शुकदेव गोस्वामीले यस्तो बहसद्वारा भक्तिमय सेवाका सिद्धान्तलाई राम्रोसँग स्थापित गरिसकेपछि विष्णुदूतहरूले ब्राह्मण अजामिललाई यमदूतहरूको बन्धनबाट उद्धार गर्नुभयो र उसको मृत्युबाट रक्षा गर्नुभयो। यहाँ मानिसहरूको जो गलत विचारधारणा छ, जीवनको अन्तिममा नाम लिँदा भइगयो नि, अहिलेदेखि किन लिइराख्नु पर्यो भन्छ नि प्राय। तर यहाँ अजामिलले यहाँ नाम लिएर उसले वैकुण्ठ प्राप्त गरेको छैन, मृत्युबाट मात्रै रक्षा भएको छ। त यसरी प्रिय महाराज, सम्पूर्ण शत्रुका दमनकर्ता यस प्रकार विष्णुदूतको उत्तर पाएपछि यमदूतहरू यमराज कहाँ गए र सम्पूर्ण वृत्तान्तको जानकारी दिए। त यहाँ अजामिल फेरि यो सबै दृश्य देखिराख्नु भएको थियो र उहाँले केही बोल्न प्रयास गर्नुभयो विष्णुदूतहरूसँग आफू बचेको कारणले, तर विष्णुदूतहरू त्यहाँबाट तुरुन्तै अदृश्य हुनुभयो। किन अदृश्य हुनुभयो भन्नुहोस्, चर्चा भइसकेको छ अगाडि। नारद जो दासीपुत्रको रूपमा हुनुहुन्थ्यो त्यति बेला एकपल्ट दर्शन गर्नुभयो अनि त्यहाँपछि फेरि दर्शन गर्न खोज्दा भगवानले आकाशवाणीद्वारा भन्नुभयो। के भन्नुभएको थियो?
तिमी पूर्ण रूपमा शुद्ध भइसकेका छैनौ, त्यसैले यो पटक तिमीले अरू दर्शन गर्न सक्दैनौ। त यहाँ पनि अजामिल त्यो विष्णुदूतहरूसँग कुरा गर्नको लागि लायक हुनुभएको थिएन, तर उहाँहरूले के गर्नुभयो, छोडेर जानुभयो। त यसरी मानिसहरूको जो यहाँ श्रील प्रभुपाद बताउनुहुन्छ कि आयु बिस्तारै घट्दै जान्छ। र यो श्लोक धेरै राम्रो श्लोक छ, मैले हजुरहरूलाई अरू बेला नै सुनाउने गरेको छु। पापिष्टाय दुराचारा देव ब्राह्मणको निन्दका अपथ्य भोजनम तेषाम अकाले मरणम धुरम। को व्यक्ति अकालमा मर्छ? 6/2/23 को तात्पर्यमा छ। 6/2/23, 6/2/23। पापिष्ट अत्यन्त पापी एवं दुराचारी अथवा चरित्रहीन अथवा अत्यन्त अपवित्र वाणी व्यवहार भएको व्यक्ति, भगवानको अस्तित्वलाई स्वीकार नगर्ने, ब्राह्मण र वैष्णवहरूको अनादर गर्ने, जे पायो त्यही खाने व्यक्तिको असामयिक मृत्यु हुनु निश्चित छ। भनिएको छ कि कलियुगमा मानिसहरूको आयु अधिकतम 100 वर्ष हुन्छ, तर मनुष्यहरू झन्झन पतित हुँदै गइरहेको कारणले उनीहरूको आयु बिस्तारै बिस्तारै अरू घट्दै जान्छ, थोरै समयमा मरिहाल्छन्। त्यसरी अजामिलले विष्णुदूत र यमदूतहरू भएको बीच वार्तालाप सबै सुन्नुभएको थियो र उहाँले के गर्नुभयो, आफूलाई धिक्कार्न थाल्नुभयो। मलाई धिक्कार छ, अहो मे परमम कष्टम, मलाई धिक्कार छ, इन्द्रियहरूको नोकर भएर म कति पतित भएँ। म एउटा सुयोग्य ब्राह्मण थिएँ र म पतित हुन पुगेर एउटी वेश्याको गर्भबाट सन्तानहरूको उत्पत्ति गरेँ। मलाई धिक्कार छ, मैले यति धेरै पाप गरेको छु, मैले मेरो कुल परम्पराको बदनाम गरेको छु। वास्तवमा मैले मेरी पतिव्रता सुन्दरी अथवा तरुण अवस्थाकी श्रीमतीलाई त्यागेर मदिरा पिउने आदत भएकी एउटी पतित वेश्यासँग सम्बन्ध राखेको छु, त्यसैले मलाई धिक्कार छ। र वृद्धावनाथौ पितरौ नान्य बन्धु तपस्विनौ, मेरो जो आमा बुबाहरू वृद्ध हुनुहुन्थ्यो, तपस्वी हुनुहुन्थ्यो, अयोमया धुन त्याक्त्वा, मैले उनीहरूलाई त्याग गरेँ। अकृतज्ञेन नीचवत, र अकृतज्ञ जस्तै मैले उहाँहरूको उपेक्षा गरेँ, उहाँहरूलाई हेर्ने कोही पनि थिएन। त यसरी म जस्तो पापी कोही पनि छैन, निश्चय नै म दण्ड भोग्नका लागि नरकमा जानुपर्दछ, जहाँ अधार्मिक सिद्धान्त भङ्ग गर्ने पापीहरूलाई पठाइन्छ। के मैले भर्खरै जो देखेको थिएँ यो सपना थियो? मैले हातमा डोरी लिएका भयानक पुरुषहरूलाई देखेँ जो मलाई पक्रेर घिस्याउँदै लैजानका लागि आएका थिए। अब तिनीहरू कहाँ गए होलान्? ती चारजना अत्यन्त सुन्दर पुरुषहरू जसले मलाई बन्धनबाट मुक्त गरिदिए, नरक लानबाट बचाए, ती व्यक्तिहरू कहाँ हुनुहुन्छ? त यसरी उहाँ एकदमै पश्चाताप गर्नुहुन्छ र विगतमा मैले जो पाप कर्म गरेको थिएँ, त यसरी अपवित्र व्यक्तिले कसरी मृत्युकालमा वैकुण्ठपतिको पवित्र नाम गर्ने अवसर पाउँथे? निश्चय नै मैले विगतमा भक्तिमय सेवा गरेको थिएँ होला, उहाँ बताउनुहुन्छ। अजामिलले अगाडि भने, म निर्लज ठग हुँ, मैले आफ्नो ब्राह्मणोचित संस्कार परित्याग गरेँ, वास्तवमा म मूर्तिमान पाप नै हुँ। भगवान नारायणको पवित्र नामको सर्वमङ्गलकारी उच्चारणको तुलनामा म कहाँ छु? म त त्यो व्यक्ति नै थिइनँ कि नाम जप गर्न सक्ने। स्वयं तथा अतिथ्यामी यत चित्त इन्द्रिय अनिल यथा न भूयो आत्मानम अन्धे तमसी मज्जय। म यस्तो पापी हुँ तापनि मैले अर्को अवसर प्राप्त गरेका कारणले मैले मेरो मन, प्राणवायु, इन्द्रियहरूलाई पूर्ण रूपमा नियन्त्रण गरेर सदैव कृष्णको भक्तिमय सेवामा संलग्न रहनुपर्दछ, जसले गर्दा म पुनः भौतिक जीवनको घना अन्धकार तथा अज्ञानमा पतित हुनु पर्ने छैन। त यसरी प्रायश्चित गर्नुभयो र उहाँ तुरुन्तै त्यहाँबाट जानुभयो र उहाँले भगवान विष्णुको ध्यान गर्नुभयो। र अर्कोतर्फ के भयो भन्नुहुन्छ भने यमदूतहरू फेरि त्यहाँबाट जानुभयो, फर्केर जानुभयो र उहाँहरूले जाने बित्तिकै यमराजसँग अब कसैको पनि हिम्मत छैन कि यमराजलाई हेर्ने, ठाडो नजरले हेर्ने। पहिले त यहीँ पनि कसैले आफूभन्दा ठुलालाई हेर्दैन थिए, तर यहाँ शुकदेव गोस्वामी बताउनुहुन्छ, यसरी विष्णुदूतद्वारा पराजित भएपछि तिनीहरू यसको जानकारी दिनका लागि आफ्ना स्वामी तथा संयमनीपुरीका शासक एवं पापीहरूका न्यायाधीश यमराजकोमा गए। सधैँ जाने बित्तिकै के गर्नुहुन्थ्यो होला? यमराजलाई दण्डवत गर्नुहुन्थ्यो होला, स्तुति गर्नुहुन्थ्यो होला। तर आज उहाँहरू त्यो मुडमा हुनुहुन्न थियो। यमदूतहरू के भन्नुहुन्छ? यमदूत उचुहु कति सन्ति शास्ताहरू, कति छन् यो संसारमा शासकहरू सोध्नु। जीवलोकै स वै प्रभु त्रैविद्य कुर्वत कर्म फलाभिव्य व्यक्ति हेतव। हे प्रिय स्वामी, भौतिक जगतमा कति नियन्त्रक शासक छन्? भौतिक प्रकृतिका तमोगुणमा अधीनमा रहेर गरेका कर्मका विभिन्न प्रतिफलप्रति कतिवटा कारणहरू उत्तरदायी छन् र यो ब्रह्माण्डमा दण्ड निर्धारण गर्ने अरू पनि कोही न्यायाधीशहरू छन्, यो सोध्नुहुन्छ। कस्तो कस्तो व्यक्तिलाई दण्ड हुन्छ, कस्तो व्यक्तिहरूले दण्ड पाउँछन्, यो सबै भन्नुहुन्छ। र यमदूतहरूले अगाडि भन्नुहुन्छ कि कोही त्यस्तो अर्को व्यक्ति पनि हुनुपर्छ जो नियन्त्रण गर्ने, नभए त हजुरले जो आदेश दिनुभयो यो आदेशको उल्लङ्घन आज भएको छ। त हामीले त अहिलेसम्म एकैजना हुनुहुन्छ भन्ने ठानेका थियौँ, हजुर नै परम न्यायाधीश हुनुहुन्छ भन्ने ठानेका थियौँ र सम्पूर्ण देवतामाथि पनि हजुर शासन गर्नुहुन्छ भन्ने ठान्दथ्यौँ। सम्पूर्ण प्राणीहरूका स्वामी तथा सम्पूर्ण मानव समाजको पुण्यकर्म तथा पाप कर्मको निर्णय गर्ने सर्वोच्च अधिकारी हजुर हुनुहुन्छ भन्ने हामीले सोचेका थियौँ। तस्सैते विहितो दण्डो न लोके वर्तते अधुना। त हजुरले नियुक्त जो हामीलाई गर्नुभएको थियो कार्य गर्नको लागि, चतुर्भिर अद्भुतै सिद्धै राज्ञते विप्रलम्बिता। त हजुरको आदेशलाई चारजना अद्भुत सिद्ध पुरुषहरूले अवज्ञा गरिदिएका छन्। जसरी हजुरको आदेशअनुसार त्यो पापी अजामिललाई हामीले नरकतिर ल्याइरहेका थियौँ, ए सिद्ध लोकबाट आएका ती सुन्दर पुरुषहरूले हाम्रो डोरीलाई जबरजस्ती काटिदिए। निकाल्ने लागिसकेको थियो त्यो आत्मालाई, त्यो जम्पासलाई काटिदिनु भयो। र तास्ते वेदितुम इच्छामो यही दिनो मन्यसे क्षमम। यदि हजुर हामीलाई योग्य सम्झिनुहुन्छ भने यो हामीलाई बताइदिनुहोस्। नारायण इति अभिधीयते मा भई इति आयुत द्रुतम। त यसरी अजामिलले नारायणको पवित्र नामको उच्चारण गर्ने बित्तिकै ती चार पुरुषहरूले तत्काल त्यहाँ आइपुगे र अजामिललाई मा भय मा भय भन्दै आश्वासन दिन थाले। हजुरबाट तिनीहरूका बारेमा जान्न चाहन्छौँ, तिनीहरूलाई जान्न सक्षम छौँ भने हजुरले भन्नुहोस् ती व्यक्तिहरू को थिए। यति सुन्ने बित्तिकै यमराज के हुनुभयो, अत्यन्त प्रसन्न हुनुभयो कि आफ्ना यमदूतहरूबाट नारायणको नाम उच्चारण भएको थियो। किन उनीहरूको त कहिले नारायणको नाम उच्चारण हुने कुनै सम्भावना थिएन। कसलाई त्यहाँ यमराजले यमदूत कसलाई नियुक्त गर्नुहुन्छ? जस्तै जेलमा त्यो कैदीहरूको कमान्डर को नियुक्त हुन्छ? सबभन्दा ठुलो दादा अपराधी जो छ त्यसलाई नियुक्त गरिन्छ नि त, हैन? कोही बाहिरबाट ल्याएर त्यहाँ राखिँदैन, जेलरले तीभित्रको जो डन छ उसलाई नियुक्त गर्ने। त यमराजको जो दूतहरू पनि त्यस्तै पुरै खतरा खतरा चाहिँ त्यहाँ नियुक्त गरिएको हुन्छ। त यसरी यमराज एकदमै प्रसन्न हुनुभयो र उहाँ बताउनुहुन्छ, परो मदन्यो जगतस्थुतश्च ओतम प्रोतम पटभद्र विश्वम हेदम सतोस्य स्थिति जन्मनाश तयोस्तबद्धस्य वशेष लोकः। सबै इन्द्र चन्द्र आदि सम्पूर्ण देवताहरू सबैभन्दा माथि लोकपालहरूमाथि शासक हुनुहुन्छ। जसरी धागोको आधारमा एउटा कम्मल अडिएको हुन्छ, त्यसै गरी भगवानले के गर्नुहुन्छ, सबैलाई नियन्त्रण गर्नुहुन्छ। जसरी गोरु गाडीको चालकले गोरुहरूलाई नियन्त्रणमा राखेको हुन्छ, नाकमा त्यो डोरी लगाएर सम्पूर्ण मानव समाजलाई वेदको वाणीद्वारा भगवानले त्यसरी नै निर्देश गर्नुभएको हुन्छ चारै वर्ण चारै आश्रमका व्यक्तिहरूलाई। र उहाँ बताउनुहुन्छ कि यमराज, अहो महेन्द्रो निरिति प्रचेता सोमोग्नि स पवनो विरिञ्च आदित्य विश्वे वसवोथ साध्य मरुद्गणा रुद्रगणा संसिद्धा। कसैले पनि भगवानलाई यथारूपमा बुझ्न सक्दैन। यस्तो स्थितिको त के कुरा जानु, भगवानलाई जान्नको लागि भ्रमवश अनेक मानिसहरू तर्क वितर्क गर्ने मानिसले के जान्न सक्लान्? इन्द्र, रुद्र, सबै कसैले पनि जान्न सक्दैनन् भनेर उहाँ बताउनुहुन्छ। र भगवानको स्थितिलाई कसैले जान्न सक्दैन। त यसरी विष्णुदूतहरूलाई देवताहरूले समेत पूजा गर्दछन्। उनीहरूसँग भगवान विष्णुकै जस्तो अद्भुत शारीरिक विशेषता हुन्छ। विष्णुदूतहरूको दर्शन पाउनु अति दुर्लभ छ। विष्णुदूतले भगवान विष्णुका भक्तहरूलाई शत्रु, ईर्ष्यालु व्यक्ति, मेरो शासन तथा प्रकृतिका अवरोधहरूबाट संरक्षण प्रदान गर्दछन्। त त्यसपछि उहाँ अगाडि बताउनुहुन्छ कसले भगवानलाई जान्न सक्दछ त, भगवानको आदेशलाई कसले जान्न सक्दछ? त्यसपछि उहाँ भन्नुहुन्छ 12 जना भगवानलाई जान्न सक्नुहुन्छ। को को? स्वयम्भू नारद शम्भु कुमार कपिलो मनु प्रह्लादो जनको भीष्मो बलि वैया सखी वयम द्वादशैते बीजानीमो धर्मं भागवतं भट गुह्यं विशुद्धं दुर्बोध्यं यं ज्ञात्वा अमृतम अश्नुते। स्वयम्भू नारद शम्भु कुमार कपिल मनु प्रहलाद महाराज, जनक महाराज, पितामह भीष्म, बलि महाराज, शुकदेव गोस्वामी तथा म स्वयंले वास्तविक धर्मका सिद्धान्तहरूलाई जान्दछौँ। आफ्नो नाम सबभन्दा पछि भन्नुहुँदैछ, हामी भएको आफ्नो नाम सबभन्दा अगाडि भन्छ। त उहाँ भन्नुहुन्छ कि यो गोप्य जो सिद्धान्तलाई हामी जान्दछौँ, जसले यसलाई जान्दछ त्यो मुक्त हुन्छ। एतावनेव लोकेस्मिन् पुंसां धर्मपर स्मृतः भक्तियोग भगवती तन्नाम ग्रहण आदिभि। हरिनाम कीर्तनको शुभारम्भबाट हुने भक्तियोगको सेवा नै मानव समाजमा रहेका प्रत्येक प्राणीहरूको परम धार्मिक सिद्धान्त हो। तिमीहरूले देखेर आइसक्यौ कि जो जो व्यक्ति अजामिल थियो उसको नै के भयो, एकपल्ट नारायणको नाम उच्चारण गरेको कारणले उनीहरूको उद्धार भयो। त्यसैले जो भगवानको नामको उच्चारण गरिरहेका छन् त्यहाँ तिमीहरू नजानु, त्यो मेरो क्षेत्रभन्दा बाहिर पर्दछ भनेर उहाँले आफ्नो शिष्यहरूलाई, आफ्नो सेवकहरूलाई बताउनु हुँदैछ। अर्को एउटा श्लोकमा बताउनुहुन्छ अब कहाँ चाहिँ जाने। त पहिले त बताउनुहुन्छ कि कस्तोको नजिक समेत नजानु भनेर बताउनुहुन्छ। ते देव सिद्ध परिगीत पवित्र गाथा ये साधवा समदिशो भगवत प्रपन्ना तान्नोपसित हरेर गदा विगुप्तम नैसां वयम न च वय प्रभवाह दण्ड। हे प्रिय सेवकहरू, कृपया त्यस्ता भक्तहरूको नजिक कदापि नजानु, किनभने उनीहरू पूर्ण रूपमा भगवानको चरण कमलमा समर्पित हुन्छन्। उनीहरू सबैप्रति समान हुन्छन्। उनीहरूको गाथा देवता र सिद्धलोकका निवासीहरूले गाउँछन्। जो भक्त छ उनीहरूको गीत देवता र सिद्धलोकका निवासीहरूले गाउँछन्। पाँचौँ स्कन्ध जब पढ्नुहुन्छ त्यति बेला पाउनुहुन्छ। कसैको घरमा कोही भक्त हुन्छ भने देवताहरू र उसको कुल पितृहरू जोड जोडले नृत्य गर्छन् भन्नु। अब त्यो नृत्य गऱ्यो भने फेरि मानिसहरू डराउँछन्, हाम्रो कुलहरू बिग्रियो होला भनेर। त उनीहरू खुसीले नाचिराखेका हुन्। कृपया तिमीहरू उनीहरूको नजिक समेत नजाऊ। उनीहरू सदा सर्वदा भगवान विष्णुको गदाद्वारा संरक्षित हुन्छन् जो भक्तहरू। त्यसकारण ब्रह्माजी एवं म तथा काल तत्त्व समेत उनीहरूलाई दण्डित गर्न योग्य छैनौँ। अब अन्तिम श्लोक हो यो। कसलाई लिएर आउनु या को कसलाई लिन जानु भन्नुहुन्छ। जीवान भक्ति भगवत गुण नाम ध्येय, जसको जिब्रोले भगवानको नामको उच्चारण गरेको छैन, उसलाई लिएर आउनु। चेतस न स्मरति तच्चरणारविन्दम, जसको चेतनाले भगवान विष्णुको चरण कमलको ध्यान दिएको छैन उसलाई लिएर आउनु। कृष्णाय नो नमते यत्शिर एकदापि, जसले एकपल्ट पनि मन्दिरमा गएर भगवानलाई प्रणाम गरेको छैन उसलाई लिएर आउनु। कसरी लिएर आउनु? तान आनवद्धम असत अकृत विष्णु कुर्यात, उनीहरूलाई घिसारेर लिएर आउनु। किन? किनभने उनीहरूलाई जो दायित्व दिएको थियो, के दायित्व? असत, उनीहरू असतीहरू हुन्, अकृत उनीहरूले गरेनन्। के? विष्णु कुर्यात, जो भगवान विष्णुको सेवाको लागि उनीहरूलाई जो मनुष्य शरीर दिएको हो यो नै गरेका छैनन्, त्यसैले उनीहरूलाई त्यस्ता मूर्ख तथा बदमासहरूलाई घिसारेर म कहाँ ल्याउनु भनेर बताउनुहुन्छ। यसरी यो जो श्लोक उहाँले अगाडि पनि भगवानको नामबाट सुरु गर्नुभएको थियो, यहाँ पनि अन्तिममा पनि तस्मात् सङ्कीर्तनं विष्णुर् जगमङ्गलमंहसां महतामपि कौरव्य विद्यैकान्ति निष्कृतम। उहाँ बताउनुहुन्छ, प्रिय राजन, भगवानको पवित्र नामको सङ्कीर्तनले सबैभन्दा गम्भीर पाप कर्महरूको फललाई समेत समाप्त पारिदिन्छ। त्यसकारण सम्पूर्ण ब्रह्माण्डको सबैभन्दा मङ्गलमय कर्म नै हरिनाम सङ्कीर्तन हो। कृपया यसलाई राम्ररी बुझ्ने प्रयास गर। फलस्वरूप अन्य मनुष्यहरूले पनि यसलाई गम्भीरतापूर्वक लिनेछन्। शृण्वताम गृह्णताम ब्रियान युद्धमानी हरेर्मुहो। निरन्तर भगवान विष्णुको पवित्र नाम तथा उहाँका लीलाहरूको श्रवण कीर्तनमा लागिरहने व्यक्ति अत्यन्त सजिलोसँग शुद्ध भक्तिमयको सेवाको स्तरमा पुग्दछ, जसले उसको हृदयका सम्पूर्ण कल्मषहरूलाई समाप्त पारिदिन्छ। केवल व्रत तथा कर्मकाण्डीय उत्सवहरूको अनुष्ठान गरेर यस्तो शुद्धता प्राप्त गर्न सकिँदैन। त अन्तिममा बताउनुहुन्छ कि कसले सुनाउनु हुँदैथ्यो यो कथा? अहिले अजामिलको प्रसङ्ग कसले सुनाउनु भयो? यमराज त फेरि भन्नुभएको यो कथा। तर उहाँ अन्तिममा के भन्नुहुन्छ? मैले यो कथा कहाँ एकपटक सुनेको हुँ। कहाँ? एकपटक कुम्भका पुत्र महर्षि अगस्त्य मलय पर्वतमा बसेर भगवान हरिको अर्चना गरिरहनु भएको बेलामा म उहाँलाई भेट्न गएको थिएँ। त्यही बेला उहाँले मलाई यो गोप्य इतिहास बताउनु भएको हो, हैन? किन हामी दश नाम अपराधमा के भन्छौँ? श्रद्धाहीन व्यक्तिलाई भगवानको नामको उपदेश दिनु के हो? अपराध हो। त यो यहाँ के छ? पुरै नामको महिमा छ यो कथामा। त्यसैले नामको महिमा भनेको एकदम गोप्य हो। हरे कृष्ण भन्नुहोस्, हामी जसलाई पनि भन्छौँ, तर हरे कृष्ण भनेर के हुन्छ त्यो चाहिँ हामी सुरुमै भन्दैनौँ। किन? यत्रो लामो लिस्ट लिएर जानुभएको जो यमदूतहरू के हुनुभयो? गलत साबित भएर फर्केर आउनुभयो। उहाँहरूले पनि यो कुरामा विश्वास थिएन भने, अहिलेको धर्मराजका सेवकहरूलाई पनि विश्वास थिएन भने अहिलेको मानिसहरू विश्वास गर्नु? अहिलेको मानिसहरू पाप पुण्य भगवान आत्मा परमात्मा केही पनि मान्दैनन्, अनि उनीहरू कसरी मान्छन्? त्यसैले भगवानको पवित्र नामको उपदेश सबैलाई दिइँदैन। त उहाँ भन्नुहुँदैछ मैले यसरी अगस्त्य मुनिबाट मैले सुनेको हुँ भनेर उहाँ बताउनुहुन्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।